अन्त
अनि तपाईँ काठमाडौँ आएको सबैलाई थाहा भइसकेको रहेछ त।
किन
कुरा भइरहेको थियो उतापट्टि।
कता?
चियालीले भन, चियाली मगनी सिस्टरहरूले काठमाडौँ आउनु भएको छ अरे भन्दै कुरा गरिरहेको थियो त अहिले भर्खर म लाइभ दिएको थिएँ क्या।
म त हिँड्नभन्दा पहिले स्ट्याटस फेसबुकमा भिडियो हालेर हाल्छु, स्टोरी हालेर हिँड्छु हौ, त्यही भएर थाहा पाएको।
ए तपाईँ काठमाडौँ आएको त्यो भिडियोहरू हालिराख्नु भएको छ?
किन कुरो घुमाउँछ? मेरो होटल आएको भन्न कस्तो हो?
होइन हौ, उहाँ पुरा काठमाडौँ आउनु भएको छ भनेर खबर पाइसकेको रहेछ नि त सबै भ्युवर्स टिकटककोहरूले भनेको क्या।
होइन, मैले अघि मलाई शेर्नीले मलाई एसएमएस गर्थ्यो, रुबेनजी आज मलाई पनि यसो गेममा लिनुहोस् न भन्थ्यो। म 2 दिन गेम खेल्दिनँ म, किनभने म त बाहिर काठमाडौँमा छु भनेको, ए ल ल भन्थ्यो कि, त्यही कुरा होला।
ए अँ ठिक।
हजुर हजुर, अब कहिले फर्किने हो र?
चियावाला भेट।
भोलि नै फर्किने हो र?
म पर्सि फर्किन्छु, भोलि स्पेसल काम छ, म पर्सि बिहानै फर्किन्छु हजुर।
ए, च्यावाली दिदीलाई त हजुर न्यु रोड गइस भने जहाँ पनि भेट्नुहुन्छ।
होइन, म सायद भेट्दिनँ होला उहाँ यार, खै अब फ्यामिलीसँग आएको त्यही त हो, अब फ्यामिलीको अन्डरमा बसेर हिँड्नुपर्छ। हो कि अन्त हो किन भन्न केटा, हामीसँग 5000 मान्छे हुनुहुन्छ, नडाटिकन भन्नुपर्दा म अन्ताजीको होटलमा छु है।
आइया
हामी दिदी सासू श्रीमती म हामी अन्ताजीको होटलमा छौँ। अन्तले हामीलाई खाना पनि खुवायो, मान्छे निकै संस्कार रहेछ यार अन्त, thank you यार। ठिक छ यार, आफ्नो होटलमा बोलायो, खुसी लाग्यो। अन्त भिडियोमा आऊ। अनि सुस्मिताजी तपाईँ कता रे बस्ने? ए
म भक्तपुर बस्ने हो।
आमामा, ल हेर्न, ल हेर्न।
वल्लो पल्लो कोठा हो कि क्या हजुरहरू?
होइन।
आया वल्लो पल्लो कोठा के भनेको होला यार, त्यस्तो होइन हौ।
होइन कि अब एउटै उहाँकै होटलमा हुनुहुन्छ भनेपछि नि हजुरहरूसँग तल माथि साइडमा हो कि भनेर क्या।
दाइ एक दाइ एकचोटि रुम देखाइदिनु न, कस्तो रहेछ एकचोटि रुम देखाइदिनु न।
के अरे
रुम कस्तो रहेछ के रुम देखाइदिनु न।
मेरो होटेलको भन्छ न अझै।
मान्छेले नराम्रो सोच्ला यार। म त ए हाम्रो होटलवालेको होटल हो त, हाम्रो श्रीमती हुनुहुन्छ है, श्रीमती हुनुहुन्छ होइन। अनि म
हाम्रो होइन, हजुरको मात्रै हो।
अब नेपाली शब्दमा हाम्रो नै भनिन्छ हौ। अनि म यहाँ छु, म यस्तो लाइभ बस्छु। अनि यी तपाईँ मध्ये कोही अब आउनु भएको छ भने कसै फ्यामिलीहरूलाई यस्तो कहाँ बस्छ भन्नुभएको छ भने हाम्रो अनिताजीको होटल रहेछ यहाँ, सबैले उहाँलाई सम्पर्क गर्नु होला। अनि अन्त के छ, तिमी कति बेलासम्म जागा बस्छौ?
हजुर।
कति बेलासम्म जागा बस्छौ?
म लाइभ बस्दिनँ थिएँ, म भर्खर तपाईँ आएको देखेर आएको हो क्या।
चायवाले भन्नु जानुपर्छ क्या भेट्न है?
जाउँ न त दाइ भोलि। जाउँ न त।
तिमीले देखेछौ?
अँ यही असन न्यु रोड हो क्या, थाहा छ मलाई।
न्यु रोडमा गयो भने यतिकै थाहा हुन्छ दाइ। न्यु रोड ठमेलमा गएछ भने यतिकै थाहा हुन्छ।
साँच्चै श्रीमतीले मलाई अन्त भेट्न म जान्छु यार है। सुन्न अन्त
जाउँ होइन, अनि बसन्तपुरतिर पनि घुमौँ होइन, अनि आउँ न त।
होइन पसन्त पर्दैन है। अब तिमी हामी जाऊँ न हुन्न, तिमी मसँग हिँड्न अप्ठ्यारो लाग्छ भने अब म के भनौँ भन।
होइन जाने भए जाउँ न त, भेटौँ आउँ, मलाई पनि भेट्न मन लागिरहेको छ, टिकटक बनाउनु मन लागिरहेको छ उसँग।
तिमी अहिलेसम्म भेट्यौ चियावालीलाई?
छैन दाइ, छैन छैन।
म भेटा भनेको यार, खै के हो के हो।
मैले त भेटेको छु रोबिन दादा।
भेटौँ न, केही हुन्न, के भयो त टिकटक बनाउने भेट्ने।
होइन म खै कति टाढा हो यार, केटा जानु पर्ला जस्तो लाग्यो। खै कति टाढा हुनुहुन्छ तिमी?
अहिले लाइभमै हुनुहुन्छ उहाँ, मैले भर्खर म यसो ल
हो र लाइभमा छन्? हो गाइस
लाइभमै छन् त्यो सेर्नी र ऊ।
त्यो त बोल्दैन यार। तिमी त गेममा आउँदैनौ, गेस्टमा मात्र बस्छौ?
म गेममा आउँछु नि त एकछिन नत्र।
होइन केही छैन। अनि ल सुस्मिताजी तपाईँ भक्तपुर है,
हजुर।
तर जे पनि हाम्रो सुस्मिताले welcome to Kathmandu भन्नु साह्रै खुसी लाग्यो।
गाइस थाहा छ, अनि भोलि त गाइस थाहा छ तपाईँहरूलाई, भोलि त अमित दाईको बिहे रहेछ भन्न नमिल्ने, के गर्नु, मेरो बिहे हो गाइस भोलि।
है, मैले हजुर हेरिरहेको थिएँ, हजुर अस्तिदेखि आउने आउने भन्दैछ थियो।
मैले मोबाइल देखेँ हात छिराएको कि।
गाइस भोलि मेरो बिहे है, मेरो बिहेमा आउनु भएको रोबिनजी।
अब सबैलाई थाहा भइसक्यो।
सुस्मिताजीको बिहा कहिले हो, के भइसक्यो?
मेरो भइसक्यो नि त।
भोलि मेरो बिहे साथीहरू, तपाईँहरूलाई सबैजनालाई निम्तो।
के बोल्छ अन्त यार,
कसै मेरो बिहे भन्दा के हो त नि? अनि
घरको छोरो को त नि? अहिले तिम्रो पर्दाफास गरिन्छ अहिले मैले त्यो नगर है। ज्वाइँ बिचरा कति सोझो हुनुहुन्छ यार।
यो अनिता एकदम च्याङ्ला छ मान्छे यार। जे होस् गाइज है, तपाईँ काठमाडौँ वरिपरि हुनुहुन्छ भने हाम्रो अनिताजीकोमा यदि टाढाबाट आउनुभएको छैन, बस्ने बासको समस्या भएको छ भने आउनुहोस् यार। अनिताजीले हामीलाई अब एकदमै आफ्नो होटलमा स्वागत गर्नुभयो, साह्रै खुसी लाग्यो। हाम्रो अनिताजीको के यति गरेपछि त प्रमोसन गरिदिनु पर्यो नि त यार, होइन? अन्त त्यस अनितालाई पनि अब यत्रो ठुलो ठाउँमा सङ्घर्ष गरिरहेको छ, खुसी लाग्छ यार। कुन ठाउँ भन्नुभएको छ? गोङ्गोभित्र के अरे अन्त तिम्रो होटलको नाम के अरे? यो दिपसागर है,
दीपसागर।
होटल दिपसागर केटा हो। यहीँ गोङ्गो चोकदेखि अलिकति मात्र भित्र छ, अलिकति। गाडीको पार्किङ गर्ने व्यवस्था छ केटा, टेन्सन लिन पर्दैन साथीहरू। ल हुन्छ, होइन जाडो भयो यार, कस्तो के होला नि उहाँको बाउलाई,
किन मोबाइल हल्लाउनु भएको? सिरकभित्र पस्नु न, अनि सिरकभित्र पस्नु न।
होइन? श्रीमतीको क्षमा बोल्न सकिन्न हौ, होइन? जाडो छ कि म यहाँ उ लिएर बसिरहेको, सिरक लिएर बसिरहेको के अरे सिरानी, जाडो छ यार, उहाँभन्दा यहाँ जाडो लाग्यो मलाई। ल हुन्छ सुस्मिताजी, ल अन्त म यसो च्यावल जोड्छु है, उहाँको ठाउँमा आएपछि
हस् हस्
एकछिन गेम खेल्नु न, म आउँछु।
अलिकति उहाँसँग बोल्न पर्छ यार। ल हुन्छ सुस्मिताजी, चारे है।
हस् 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 हस्
ल अन्त छोरो यत्रो छ, अनेक अनेक बोल्छ अनिता जाउ।
एकछिन गेम खेल्नु ल।
हामी बसेको होटलको साउनी, सानो उमेरमा त जिम्मेवारी बोकेको खुसी लाग्छ। ल बाई, ल
भाउजू देखाउनु रे,
किन?
यहाँ म्यासेज कुदाउनु भएको छ भाउजू हेर्ने अरे क्या।
अरे यार केटा यार, what a big, तिम्रो लागि तरुनी बोकेर आउँछ जस्तो लाग्छ।
भाउजू हुनुहुन्छ भाउजू। ल हेर्नु कति राम्री हुनुहुन्छ भाउजू।
She sleeping here, she sleeping here यार। आज म पनि लगभग लगभग 8 घन्टा गाडी चलाएर निन्द्रा लागेको, मलाई पनि झुपझुप बनाएर अब एकछिनपछि ए अँ यहाँ आज पनि लाइभ अँ दिदी काठमाडौँ आयो बड्डा। ल हुन्छ सुस्मिताजी, अनिताजी पछि बोलाउला, बाई, thank you.
हस् हस्।
गेममा जोड्नु है।
ल केटा हाम्रो च्यावालजी हुनुहुन्छ हामीसँग, यसो बोलाउनुहोस् त गाइस। अब भेट त त्यस्तै हो होइन, भेट त्यस्तै हो, कमसेकम उहाँको एरियामा आइसकेपछि यसो सम्झिन पर्यो नि त हामीले। छोरी खोइ त, छोरी मैले कहाँ पाएँ बे? छोरा घरमै छ साथीहरू यार। गाइस च्यावाले बोलाउँ, च्यावाले उहाँलाई बोलाउँ त गाइस, उहाँको एरियामा आइसकेपछि यदि टाइम भयो भने भोलितिर भेट्न पर्ला, नत्र पनि केही छैन साथीहरू। पृथ्वी गोलो छ हौ, एक न एक दिन त भेट होला पक्कै पनि उहाँसँग। सँगै भन्नुभएको छ, कहाँ हुन्छ नहुने कुरा। म त परिवारसँग उता उता कोठामा दिदी सासूहरू हुनुहुन्छ, हामी यता छौँ है। लास्ट थाकिरहेको छ केटा यार, म एकदम थाकिरहेको छु साथीहरू। गाइस बोलाउँ, जान त गाइस, जान त गाइस, चियावाले बेला बोलाउँ। को केटीको रिक्वेस्ट आयो जस्तो यार, तेरि बेलानाको बेला यार झ्याउ। छोरा खै भन्नुभएको, छोरा लिएको होइन हामीले गाइस, हामीलाई बच्चा लिएन कि, हामीले कहिले पनि बच्चा बोकेर हिँड्दैनौँ कि। अब छोरा पोखरामै छ घरमै। अनि हिँड्नभन्दा अगाडि चाहिँ रातभरि ज्वरो आयो बिचरालाई यार। अनि अब हामीले बच्चा बोकेर कहिले पनि लङ ड्राइभमा हिँड्दैनौँ कि। अहिलेसम्म हामी कपिलवस्तु गाउँतिर जाँदा पनि लिएर गएनौँ। बच्चालाई अलिकति मौसमअनुसार हाम्रो जस्तो बलियो शरीर हुनु उनीहरूको अलिकति मौसम परिवर्तन जाने बिरामी हुन्छन् कि, त्यही भएर हामी बच्चा बोकेर आएनौँ। दिदी सासूसँग उता हेरेर बस्नु भएको छ, म श्रीमती अनि दुईजना दिदी सासू आएको। हामी चाहिँ हामीसँग गेम खेल्ने, तपाईँले होटलवाले होटल भन्नुहुन्थ्यो है, हो उहाँकै होटलमा आएको छौँ, किनभने चिनेको उहाँ नै, अनि गाउँको पनि नजिक पनि पर्दो रहेछ साथीको। अनि तर भोलि हामी उता सानो भर्याङतिर बस्छौँ। ल च्यावलजी नमस्ते।
ए नमस्कार, म त तपाईँलाई खोजिरहेको थिएँ, तपाईँको
किन किन किन
उहाँले खोज्न लगाएर
त्यहाँवाले सिसले अघि दिन तपाईँलाई खोजिरहनु भएको छ, त्यही भएर मैले तपाईँलाई तानिदिएको।
खोजिरहेको थिएँ त्यहाँ, मैले तपाईँ आएकै नदेखेको भने।
के कति काम लियो त्यस्तो च्यावलजी, किन किन मलाई खोज्ने काम पर्यो त्यस्तो?
अब भेटघाट गरौँ यसरी भन्नु नि।
ओए रुबिनजी काठमाडौँ आउनु भएको छ अरे, भेट्नु पर्ला शेर्नीजी भन्दै हुनुहुन्थ्यो।
अँ त्यही त नि।
होइन हाम्रो पनि भर्खर च्यावलीसँग सल्लाह पर्थ्यो, सल्लाह भएको थियो भोलि टाइम भयो भने भोलितिर आउँछ, नत्र भने माया नगरौँला के अन्त नि। अब यति बेला भेट्ने कुरा भएन, मान्छेले के सोच्छ फेरि, हो कि नै?
अब के हुन्छ त एकछिन बाहिर भेट्दा चिया कफी खाँदा।
ए पागल बाउले, 8 घन्टा गाडी चला, 8 घन्टा गाडी चलाएर आएको, आँखा खस्ला जस्तो भयो मेरो यहाँ।
कफी खाने नि। अनि काठमाडौँमा अनि झलमल्ल बत्ती बलिरहेको हुन्छ, कफी सपमा गयो खाँदै चस्स चस्स खाँदै चिया सुरुप सुरुप।
मिल्दैन नि मित्र, श्रीमती परिवारसँग आएपछि मिल्दैन नि हौ।
ए
म त परिवारसँग आएको नि त, कहाँ भेटे पनि उहाँ,
दुधवाला चिया पिउँदै गफ गर्दै।
भेटे पनि म उहाँलाई पब्लिकमा उहाँकै पसलमा जाने हो। भोलि हाम्रो अन्त र अन्त र ऊ जाने कि अन्त छ लाइफमा केटा हो? कहाँ गयो यार अन्त केटा? अन्तलाई जोड्नु भन्नुहोस् त,
बोलाउनु न त ल अनितालाई।
अन्तलाई मलाई जोड्न भन्थ्यो कि।
अनि उहाँ दिदी भए पनि दिदीसँग भेट्दा भइहाल्यो नि त हौ, सबै फ्यामिली के हुन्छ त एकैचोटि भेट।
ठिक छ कि यदि मान्यो भने भोलितिर भेट्छौँ, मानौँ भने अब आज थाकेको छु क्या म गर्ने होइन, म पर्सि बिहानै फर्किहाल्ने हो, विशेष त भोलि काम छ अनि पर्सि बिहानै फर्किहाल्ने हो, तर अब टाइम भयो भने भोलितिर ए नजिकै हो नि त है सरिताजी।
हजुर हो नि।
अनि
यता असनमा,
मलाई कता असन्ती मगर तिमी कता फेरि?
म यता चक्रपतितिर, तपाईँ?
नजिकै हो नि त।
ए तिमी पनि काठमाडौँमा हो?
म काठमाडौँमै छु त।
भोलि सेखुर तिमी आउ न
सेखुरामा
भेट्न आउन, के हुन्छ त अनि?
ए ल हुन्छ अब।
ए चियावालाजी होस् मगर्ने
हजुर
म नडाटिकन भन्नुपर्दा म अन्ताजीको होटलमा छु होइन, मलाई झुट बोल्न आउँदैन, म परिवारसँग छु। उतापट्टि कोठामा दिदी सासूहरू हुनुहुन्छ, यता श्रीमती र म छौँ।
हो।
हो, आउनु भएको छ।
ए
उसले मलाई गोङ्गबु बस पार्कमा दिमाग खराब कुर्ता कुर्ता यार हैरान यार, घरि यता छु भन्छ घरि उता छु भन्छ, दिमाग खराब। यहाँ फेरि यस्तो
यसो भन्दै हुन्थ्यो मलाई त दाइले त, म त चियालीको रुमतिर झन्डै पुगेछु अनि त हेर तिम्रो होटलतिर आउनु पर्यो भनेको त भन्दै हुन्थ्यो।
को अनेक चाहिँ नहोला यार, होइन कि? हेर न म गर्ने यहाँ फेरि यो गङ्गबु यो ठुलो लाइनमा फेरि लगभग 4-5 लाइनको गाडी चल्छ कि यहाँ चाहिँ
अँ।
अँ
4-5, 5-6 लाइन गाडी हिँड्ने गर्छ कि, त्यस्तो गाडी चलाउन कम गाह्रो छ यार। घरि यता छ भन्छ घरि उता छ भन्छ यार। अनि घुमाइ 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 लिएर आयो, मिठो खाना खुवायो, अब हामी सुत्न लाग्यो। यस्तै छ जिन्दगी। जे होस्
ए ल ल, जे होस् भेट भएछ हो। अब यता
ओइ ओइ चियाली
जे होस् मान्छे त
होटलवाली
सिस्टर, आमा रोबिन दाइ त कति ह्यान्डसम हुनुहुँदो रहेछ।
ओइ चुप ओइ शेर्नी सुन न,
ह्यान्डसम हुनुहुन्छ नि, किन होइन?
हाइट चाहिँ ठ्याक्कै मिल्ने रहेछ चियाली सिस्टर र तपाईँको।
ओइ ओइ शेर्नी सुन न,
हजुर।
यो होटलको साउनी यो अन्त मभन्दा अग्ली छ यार,
अँ, म त अघि साँच्चीकै।
लास्टै हेर न। ओइ ओइ मान्छे यो अन्तको ज्यान त मन्द्रास फिल्मको हिरोइन बन्ने जस्तो रहेछ हौ।
अँ सर्लक्कै फिगर चाहिँ छ है।
होइन चिरे काँक्रा जस्तो,
उहाँ मगनी सिस्टर र मेरो भेट भइसकेको।
अँ सर्लक्क उयो परेको छ क्या।
होइन चिरे काँक्रा जस्तो अनि सर्लक्क परेको ज्यान छ क्या, कति अग्ली हो यार, मभन्दा अग्ली यार।
खाना सितैमा खुवाऊ भन्नु न अरे। अँ अनिता, खानाको पैसा लियो कि के गर्यो?
होइन उसको त्यस्तो होइन, उसको व्यवसाय उसलाई हामीले तिर्नुपर्छ। कस्तो हो के यहाँ के सबैलाई फेरि यहाँ बोलाउने के धर्मशाला हो कि नै हो किन अन्त?
होइन, म त त्यतिकै पनि खुवाएर पठाउँछु दाइलाई।
होइन त्यस्तो होइन, व्यवसाय भनेको व्यवसाय त्यस्तो भन्नुहुन्न, दिनुपर्छ यार।
अँ त्यही त।
अनि हामी यस्तो मान्छे सबै आएर तिम्रो,
अहिले चाहिँ दाइ भनिदिएको।
अनि हामी यस्तो मान्छे सबै तिम्रोमा आएर फ्रीमा खाएपछि तिमीले अनि कोठाबाट कसरी तिर्नु पागल?
हो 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 हो, हो, सही।
अनि म गर्ने तिमी अहिलेसम्म चियावालीसँग भेट्यौ
अनि मैले दाइलाई दाइ नभनेर कसलाई भन्नु त, रोबिनजी भनिरहेको छु।
छैन भेटेको चौवालिसीसँग, अब भेट्नु पर्ला अब।
भाउजूले मार्छन् फेरि, भाउजू हुनुहुन्छ त्यहाँ साथमा, भाउजूले भोलि मेरो कान्नी फाटिदिनु भयो भने के गर्नु?
के के
लाफा मगर welcome भाउ। होइन, मैले
गाइस
के त
भनेको
के भन्नुभयो रुबिनजी?
होइन, तिमीले अहिलेसम्म चियावालीलाई भेट्यौ रियलमा भनेको?
अह छैन।
छैन भेटेको, अब भेट्नु पर्ला अब च्यावालीसँग।
रूपको तारिफ गर्नुहुन्छ नि चियावाली, भोलि रियलमा भेट्छु नि बल्ल खान्छ नि, कस्तो रहेछ।
अँ हुन्छ आउनुहोस् न।
अनि तपाईँको रिपोर्ट आयो चियावाली यो कानको?
अँ भोलि
पर्सि बिहिबार हो मेरो रिपोर्ट लिन।
तपाईँको त्यहाँ गङ्गापुको टाढा
गाइस ल।
गङ्गापुरबाट हाम्रो अब कता भन्ने त, अब त्यो होला 4-5 किलोमिटर टाढा।
नजिकै छ के, यहीँ न्यु रोड असन भनेको यहाँदेखि त्यही अब 10-15 मिनट
स्कुटी घन्काएर आउनुहोस् न हौ, स्कुटी घन्काएर आउनु के?
छ स्कुटी, मेरो स्कुटी छ त।
स्कुटी छ त नि।
हेत्तेरिका बर्थडे गिफ्ट हान्नुपर्छ भनेर के मजाक त हो।
कहाँ स्कुटी छ त नि?
कहाँ गोङ्गबु कहाँ भन्नुभएको छ? गोङ्गबु दीपसागर होटलमा, हाम्रो अन्त्याजीको होटलमा, जो साउनी यहीँ हुनुहुन्छ,
के अरे हौ होटलको नाम अनिता?
दीप सागर।
दीपसागर। अनि मान्छे त लास्ट बाटो, ओइ ओइ शेर्नी, मान्छे त लास्ट बाटो रहेछ हौ,
दीपसागर। किन?
बोलिने बोलिने बोलीले पुरा बोलिने बोलीले ग्राहक तानिदिन्छ यार।
हो नि हो, बाटो छ बाटो छ, त्यतिकै होटलको साउनी हुन्छ त।
हेर्नु चियाली सिस्टर, रोबिन दाई यति राम्रो हुनुहुन्छ है, हाइट पनि मिल्ने रहेछ दुईजनाको।
होइन यार, होइन अन्त यार,
हाइट अघिदेखि हाइट हाइट कुरा गरिरहेको छु कि।
होइन अन्त साँच्चै म त तिमी त मभन्दा पनि अग्ली छौ यार।
म त रोबिन दाई भन्दा त म त अग्लो छु, दाई भन्दा त म त कति अग्लो छु, कति अग्लो छु।
होइन लास्टै अग्लो छौ शेर्नीमा, तिमी त डल्लो हौला है 4 फुटको।
हो।
हो, उहाँ सिस्टर पनि होची हुनुहुन्छ कसम से, मेरो यति आउनुहुन्छ
हो त्यस्तो म हाल भेटेको नि, अँ,
होइन उता अब मगर्नीहरू धेरै छ, मोटो डल्लो नै हुन्छन्। मेरो श्रीमती कुन साइड छ र?
हामी भेटेको नि, तर म त रियलमा अलिक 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 मदेखि यहाँ भिडियोमा देखे जस्तो मोटी छुइनँ नि सिस।
अँ अँ
पातलो हुनुहुन्छ तर भिडियो मोटो देखिन्छ।
अँ।
कुन चाहिँ इफेक्ट लाउँछ र?
होइन, म नजिक आएर बस्छु कि यहाँनिर यता अलिक जोम भएर बस्छु कि, त्यही भएर मोटी जस्तो देखिन्छ क्या।
भोलि टाइम भयो भने हामी चियावाला भेट्ने होला यार। अनि अन्त तिमी मसँग जाऊँ न।
अँ जाउँ, स्कुटी लिएर जाउँ न तपाईँ र म।
तिमी स्कुटीमा जाने?
ल म नि टाइम भयो भने आउँछु दिपसागर होटलमा।
ल तपाईँ बिहानै आउनु ल सिस्टर, 7 बजीतिर आउनु न, यहीँ खाना खाँदै आउनु हजुर।
ए अँ यार साँच्चै किन फोकट यो
7 बजे त अब भ्याउँदैन म, अनेस्टली भन्नुपर्दा। दिउँसो चाहिँ हो भने।
होइन सेर्नी, भोलि हामी फेरि हामी जान्छौँ सानो भर्याङतिर पस्न जान्छौँ जहाँसम्म।
अँ अँ हो त्यही हो।
त्यही भएर मिल्छ भने भोलितिर आउनु त, के भएर
ए, किन सानो सानो भर्याङ चाहिँ कति बजे जानुहुन्छ?
अँ बिहानै आउनु त्यही 7 बजीतिर, 10 बजीतिर जानु।
कसको
सानो भर्याङ चाहिँ के क्यामेरा?
हामी 10-11 बजी जान्छ, तर हाम्रो दिदी सासु चाहिँ यहीँ बस्नुहुन्छ के,
ए, अनि रुबिनजी के भन्छ, अमितजीको बिहे भन्ने कुरा हो, अनि आउनु भएको भन्ने
अनि फेरि उहाँ लिन आउने हो। अँ तिनी कुरो लाइफमा नगर न पागल।
होइन त्यसो भए?
हिजो तपाईँले लाइक भन्नु रुबिनजी मलाई त मैले सोधेको थिएँ हिजो।
के रे के रे के रे
अनि हिजो अमित दाईको बिहेको लागि आएको भने होइन तपाईँ हिजै? मैले त हिजो थाहा पाएको तपाईँकै मुखबाट।
मैले कति बेला भन्नु आउने कुरो?
गाइस ट्याप ट्याप गाइस, के हो यो? ट्याप ट्याप त हाल्नु न गाइस, मेरो लास्टमा हान्नु न मेरोमा।
गाइस ट्याप ट्याप गरौँ न, आमामा गाइस ट्याप ट्याप गरौँ न। ए अनि ल,
ए
कमेन्ट त्यतिकै आए।
कति ट्यापट्याप भन्ने यार, यत्रो होटल खोलेर बसेको चाहिँ कति पैसा नपुगेको यो अन्तलाई।
यत्रो होटल अनि साउनी भएर होइन त,
तर मान्छे त लास्टै बाठी छ हौ अन्त त यार।
बाठी छन् त्यत्तिकै होटलवाला नि साउनी हुन्छ त नि।
बोल्नु अनि बोलिने बोलिने बोलिले बोलिले पुरा मान्छे तान्दो रहेछ।
बिजनेस गर्नु बिजनेसवालाहरू अनि कहाँ बाटो भइहाल्छ नि।
मैले
अनि
अँ अब हामी पनि अब भोलि।
त्यत्तिकै त कहाँ काठमाडौँमा नत्र सुकिहाल्छ नि, होटल धुरै हुँदैन।
भिजिटिङ कार्ड, भिजिटिङ कार्ड
अन्त तिम्रो स्कुटी छ?
छ दाइ।
अब मिल्छ भने भोलितिर जाने। च्यावल तपाईँ एक्ज्याक्टली कहाँ बस्नु हो त?
असममा हो के, असम चोक।
अब फेरि उहाँको उहाँ नम्बर पनि छैन मसँग त यार, के गर्ने यार।
म माग्छु नि त अहिले मेसेजमा उहाँलाई।
उता अनिता सिसले स्वाइँ पारेर स्कुटीमा लिएर जानु न ऊ असन चोकमा, ठ्याक्क इन्द्र
तिमीले च्यावालेजी
हजुर।
चोकमा,
मलाई चाहिँ नम्बर नदिनु, अन्तलाई दिनु ल।
इन्द्र चोकतिर
होइन केही छैन, अब भेट्नको लागि त्यस्तो नराम्रो तरिकाले होइन। अब
दिँदा केही हुँदैन हौ रुबिनजी, के हुन्छ र?
मैले अहिलेसम्म तपाईँसँग नम्बर मागेको पनि छैन।
अहिलेसम्म नम्बरै लिनु भएको छैन, नम्बरै
कहाँ नम्बर छैन
म अहिलेसम्म
लिनु भएको छैन अहिलेसम्म।
नि उहाँसँग।
ए शेर्नी, म अहिलेसम्म च्यावलेसँग कमेन्ट उसमा इनबक्समा हाई पनि भनेको छैन यार। मान्छेले पत्ताउन्न
हो
न त उहाँले हाई पनि एड गर्नु भएको न मैले हाई पनि एड गरेको छु।
मैले टिकटकबाट नि कोहीसँग पनि कुनैसँग कोहीसँग केही रिलेसन छैन मेरो, कोही पनि टिकटक भोरी पुरै
बिहान चिया पिउने
गफे लाग्यो।
कोहीसँग नि कोहीसँग टिकटक भोरी कोहीसँग पनि।
गरी पुग्नु अरे। Guys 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 tap tap guys, tap tap guys, tap tap.
भनेपछि त रुबिनजी र चियावाली सिस्टर अब हाई पनि भनेको छैन, नम्बर पनि साटेको छैन भनेपछि त यो यहाँ लाइभमा मात्रै रहेछ नि नजिक त त्यसो भए।
नम्बर चाहिँ किन लिने?
अँ साँच्ची हो।
फेरि सबैसँग एकजनासँग होइन क्या, सबैसँग।
काम न काम।
होइन, होस्ट होस्ट अनि अब होस्ट होस्ट त अनि भइहाल्छ नि नम्बर अनि होस्ट होस्ट।
8 महिना भयो क्या, के अरे के अरे
लिनु मिल्दैन, फ्यामिली भएको मान्छेले किन लिने?
होइन छैन, म अहिलेसम्म लेखेन, के ढाँट्नु यार मलाई। खोइ भिडियो आएको भन्नुभएको छ। अब टाइम भयो भने गाइज म भोलि जान्छु हाम्रो च्यावलीजीसँग अनिताको होटलमा छु म चाहिँ।
ओके, केही छैन।
अनिताले अब स्कुटी युज गर्नु दियो भने अनिता र म स्कुटीमा यसो गएर सरलाई यसो भेटेर आउनु पर्ला। धेरै बजी टाइम दिन सकिन्न किनभने अलिकति बिजी नै भइन्छ भोलिको दिन चाहिँ, पर्सि बिहान नै फर्किहाल्ने हो। तर यो भयो भने आउनु पर्ला भोलितिर च्यावलीजीको पसलतिर चिया खान।
लक्ष्मी कलेक्सन पनि बाटैमा पर्छ।
चिया पनि मिठो, सेलरोटी पनि मिठो छ।
कति न खाएको जस्तो
धुलो परेको
रुबिनजी,
के रे म गर्ने
रुबिनजी छैन, अब लक्ष्मी कलेक्सन दोकान मात्रै भएर के गर्नु, मान्छे विदेश पुगिसक्यो होइन त रुबिनजी?
अरू कुरा नगर है। अहिले श्रीमती नजिक छ, मलाई बाटोले हान्छ यार।
अब लक्ष्मी कलेक्सन सलेक्सन नो, अब हामी खासमा चियाली सिस्टरलाई भेट्नु जाने।
हुन त सबैलाई भेट्ने मन थियो, तर के गर्ने साथीहरू, अब चियावालेको डिमान्ड धेरै छ।
अब बिहानै अब कति बजे जानुहुन्छ उता अनिताकोबाट चाहिँ?
जहाँसम्म लगभग 9:30 10 बजीतिर हिँड्छौँ होला।
ए, अनि भोलि एक दिन मात्रै बस्नुहुन्छ, पर्सि गइहाल्नुहुन्छ?
अँ यार हुन त यहाँ पर्सि पनि बस्न भन्नुभएको, तर बच्चा छोडेर आएको हेर।
ला, अनि किन बजार छोडेर आउनुभएको त हौ अनि हो?
बच्चा नछोडेर गर्लफ्रेन्ड छोड्ने
होइन, नानी त लिएर आउनु पर्थ्यो नि त अनि चेपेर अनि।
चेपेर।
अनि नानीको आमा आएपछि त अनि बच्चा आउनु परेन त, दिदी आउनु भएको होइन?
अरे यार दिदी आछन्, तर हाम्रो बच्चा चाहिँ सासूहरूसँग भुल्छ के,
अँ
सानोदेखि बट्टाको दुधमा हुर्क्यो।
अँ ए
अब त्यही भएर चाहिँ त्यति खासै हामी उसलाई गाडीमा लिएर हिँड्दैनौँ के।
ए
अनि आमाको दुध छैन रोबिनजी,
हजुर।
अनि बट्टाको दुध खुवाएर नि आमाको दुध चाहिँ के तपाईँले सिध्याउनु भयो क्या?
ए के बोल्या
आफै के बोले, आफै के बोले, आफू बोल्ने चाहिँ उसले।
अन्ते, के बोल्या
अनि तपाईँले
रुबिनजी, रुबिनजी, यो कुरा चाहिँ मैले पनि सोध्न आँटेको थिएँ, घाँटीसम्म आएको थियो।
बाउले? छि, अहिले मैले च्यावालदेखि यस्तो अपेक्षा गर्थेन यार।
एकचोटि अलचिनी भन्नु न, एकचोटि अलचिनी भन्नु न।
अनि
कसलाई
भर्खर बिचराले
तपाईँको बट्टाको दुध
कसलाई कसलाई
भर्खर कुरा त सोध्नु भयो त रुबिनजी।
खुवाउनुहुन्छ भनेर आफै भन्ने, अनि त्यसपछि अनि हामीले जवाफ दिँदैनौँ त।
गाइस ट्याप ट्याप गरिदिनु के साह्रो हो, मेरो त 100 पनि
गाइस ट्याप ट्याप के हो गाइस?
हँसायो यार।
क्रस गर्दैन त हौ।
ल अब पनिसमेन्ट भिड्ने, चुप लागेर बस्नु त्यहाँ, पनिसमेन्ट भिड्ने।
होइन होइन, तिम्रो होटल फोहोर गराउने पागल
किन तपाईँले पनिसमेन्ट गर्नु पर्दैन त, हामी गरौँला न।
अँ ल ल खेलौँ खेलौँ ल पनिसमेन्ट खेलौँ।
त्यस्तो हुन अन्त। अब म त 7 घन्टासम्म अलि लङ ड्राइभमा अलिकति टाउको दुखिरहेको छ, आँखा घुमेर सुत्न पर्छ।
खोइ मेरो ट्याप ट्याप गाइस, यत्रो 450 500 जना त ट्याप ट्याप गरौँ न, ट्याप ट्याप गरौँ न गाइस, 100 पनि
होइन तपाईँ यसो गर्नु न, तपाईँ यसो गरेर आँखा चिम्लेर होइन यस्तो मसाज गरेर बस्नु, हामी पनिसमेन्ट गरिदिन्छौँ।
होइन होइन,
क्रस भएको छैन थेत्तिरिका। हजुर अनि गाइस ट्याप ट्याप है।
भन भन भन
अब रुबिनजीसँग भेटेर टक्कसँगले सबैजनाले भिडियो बनाएको थियो, मैले पनि भिडियो बनाउँथेँ।
भन न।
अब हुन त अहिलेसम्म कसैलाई भेटेर भिडियो सिडियो बनाउनु त गरेको थिएन, र पनि रुबिनजीसँग चाहिँ बनाऊ कि भन्ने सोचेको थिएँ। अब पर्सि बस्नुहुन्न रहेछ, भोलि मात्रै बस्नुहुन्न।
तिमी पनि भोलितिर असनतिर आऊ नि त, तिमी पनि सेर्ने, तिमी पनि भोलितिर असनतिर आऊ। हामीले च्यावाली तिमी हामीसँगै बसौँला नि त, के भएर सानो सानो भिडियो बनाउनु त। अनि
अँ दिउँसो भेट गरौँ न त, ल नत्र।
च्यावाली राम्री हुनुहुन्छ, म त रियल आँखा कलौटे जस्तो छु।
अब काले काले दिलुवाले तपाईँ राम्रै हुनुहुन्छ त, ह्यान्डसमै हुनुहुन्छ त।
के राम्रो हुने हौ,
दाइ तपाईँ नेचुरल फेसमा आउँदा दाइ कालो हुन्न, गोरे हुनुहुन्छ।
नाटक नगर है तिमीले मेरो पोल नखोल।
होइन त, होइन, यही नेचुरलै हो।
तिमी पहिला तिमी आऊ त, लेडिज फर्स्ट, ल तिमी आऊ त ल।
तपाईँको कसरी
यहाँ सबै फिल्टरमा बसेका छन् अनि आफै आफै।
ल हेर है।
किन कहाँ थियो भाइ? दिपक दाइले लगाएर कहाँ राखिदिन्छ?
ल को आउनु भयो त रुबिनजी?
दिउँसैदेखि लगेको।
ल
रुबिनजी
के रे,
सबैजना फिल्टर हटाउने, सबैजना फिल्टर हटाउने त्यहाँ।
यतापट्टि के भन्दै ल, लक्ष्मी कलेक्सनमा पनि पुग्नुपर्छ, त्यहाँ स्पेसल छ लक्ष्मी कलेक्सनमा भन्दैछ।
चुप लाग्नु भन्दैन त रुबिनजीले।
लु
झुक्केर पनि नाम नल्याऊ।
आयो आयो गाइस ट्याप ट्याप ल।
मेरो उद्देश्य च्यावाली भेट्ने हो, दुनियाँ होइन।
गाइस ट्याप ट्याप ल।
मौका मिले च्यावाली भेट्ने हो, नत्र पनि केही छैन। केटा साथी तपाईँ कुन कुन साथीहरू, हामी साथीहरू कता कता हुनुहुन्छ यसो कमेन्ट गर्नुहोस् गाइस। तपाईँहरू काठमाडौँ को को हुनुहुन्छ भन्नुहोस् न साथीहरू। साह्रै मिस गरेको छु गाइस है।
गाइस इन्टु थ्री गाइस।
हामीलाई एकदमै टिकटकमा माया गर्ने हाम्रो सम्पूर्ण भ्युवर्सलाई एकदमै माया गरिरहेको छु।
लक्ष्मी कलेक्सन अनि पुग्नुपर्छ अरे। मान्छे छैन, अब ऊ पसल मात्रै गएर ऊ रुबिनजीले दिदीलाई जालीवाला किनिदियो भने म फेरि।
के पेन केटी मान्छे थुप्रै थुप्रै मान्छे काठमाडौँदेखि हुनुहुन्छ यहाँ, एकदम खुसी लाग्छ साथीहरू, धन्यवाद छ है।
रुबिनजी, रुबिनजी यहाँ हेर्नु न, लक्ष्मी कलेक्सन त पुग्नुपर्छ काठमाडौँ आएपछि त भन्दै कमेन्ट आएछ।
मरे पनि जान्न के मलाई कारवाही हुन्छ र के त्यहाँ गएन भने के मलाई कारवाही हुन्छ?
अनि तपाईँ थाहा छ, अनि त्यही नजिकै त हो त अनि कपिलधारा त अनि बस पार्कदेखि त छेउमै पर्छ त, सामोखुसीबाट त।
के रे च्यावल चाहिँ म जान्न, मेरो खुसी, किन जाने म?
आयो, मान्छे त विदेश पुगिसक्नु भएछ अनि दोकान गएर यसो जाली साली किन्दा भइहाल्यो नि।
Guys tap tap guys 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 guys, तपाईँहरूको ट्याप ट्याप के हो यो?
त्यही जाली साली मुखा लाएर बस्छ तिमीले। त्यही जालीवाला कट्टु लाएर के म रत्न पार्क गएर घुमाउँ, म नाचौँ?
दिदीलाई किनिदिनु दिदीलाई।
तिमीले मुख टालेर बस्छ त्यसैले कुरा गर्नुहुन्छ यार।
आयो, काठमाडौँ आउने हो बाजे त लुसुक्क अरे।
लक्ष्मी कलेक्सन जाने पर्छ, हामीलाई पुलिस केस गर्छ मलाई।
आयो।
लास्ट हँसाउने यार।
गाइस ट्याप ट्याप ल स्क्रिनमा डबल ट्याप।
खासमा भ्युवर्सलाई चाहिँ लक्ष्मी कलेक्सनको स्पेसल के मन परेछ?
जालीवाला
जालीवाला।
हो,
त्यहाँको विशेषता भनेको त्यही हो।
साँच्चीकै जालीवालै मन परेछ।
ए छोरा, अरू कुरा नगर, अरू कुरा नगर। अनि भन अन्त तिम्रो व्यवसाय कस्तो चल्दैछ व्यवसाय?
यही तपाईँसँग गफ गरेर बसिरहेको छु, यही हो व्यवसाय।
अनि च्यावालीको व्यवसाय कस्तो चल्दैछ?
मेरो बिहे व्यवसाय राम्रो छ।
अनि मगर निसेर्ने कति आयो गिफ्टिङ टिकटकमा?
आएको छैन। अब रुबिनजी, अब बेलुका बेलुका तपाईँहरूसँग पनिसमेन्ट गेम खेल्नु पर्ला हौ। अब यहाँनिर मत
अयो
बरु यसो गर्दा तिम्रो बरु टाउकोदेखि जुम्रा होला, तर तिमीलाई सपोर्ट गर्ने मान्छे कोही पनि आएन यार है।
मतको जस्तो पनिसमेन्ट खेल्छु यहाँ वेलकमै।
पनिसमेन्ट गेम गरे कि अनि सिस्टर सपोर्ट गर्ने एकजना आउने होइन, मरि मरि गऱ्यो।
गाइस सातवटा आउँछ नि। अब खेल्दै गएपछि कोही बेला सपोर्ट आएको बेला गेम खेलेको हुँदैन, कोही बेला के हुन्छ, त्यही भएर बानी गर्नुपर्छ नि त। अस्ति यस्तै जाडोले गर्दाखेरि खेल्ने बानी भएन नि त, कोही बेला खेल्यो कोही बेला खेलेन।
अब त गर्मी लाग्यो लास्टै।
अब त खेल्ने हो, मत मतको खेल्ने हो। गाइस ट्याप ट्याप ल स्क्रिनमा डबल ट्याप है।
जेसा बहिनी पोखरा गएको रहेछ यार, म चाहिँ काठमाडौँ आएँ।
अब अलिक दिन बस्छ होला नि त जेसा पोखरा।
दाइ होटल अँ जहाँसम्म मैले त बहिनीलाई मैले शुक्रबारतिर भेट्छु होला पोखरामै।
अब तपाईँ हतारमा हुनुहुँदो रहेछ, तपाईँसँग अब भेट भयो भने ठिकै छ, भोलि विचार गरौँला होइन। भेट भएन रहेछ भने म पनि पोखरा यसो हजुर हजुर।
नत्र ओए शेर्नी, ओ शेर्नी, बरु तिमी उठ्न सक्छौ भने बरु हिँड्ने बेलामा यसो कलङ्कीतिर आउन हौ। होइन, मेरो फ्यामिलीहरूसँग पनि भेटाइन्छु भनेर।
हजुर, के भन्नुभयो?
यदि मिल्छ उठ्न सक्छौ भने बिहान यसो कलङ्की चोकतिर आऊ न, हाम्रो फ्यामिलीसँग दिदी सासूसँग भेटाइन्छ हिँड्ने बेलामा के।
के भन्नुभयो?
भोलि बिहान
पर्सि।
नै पर्सि बिहान हिँड्ने बेला फर्किने बेला।
पर्सि पर्सि
अहिले टाढो पर्छ त कलङ्की त उहाँको, यहाँ यता नारायण थान हो,
पर्सि।
ए हो र,
हाम्रो चाहिँ नजिक पर्छ नारायण थान यहाँदेखि, उयो चक्रपथ हो नजिक,
म शेर्नी कति टाढा हो र?
अलिक टाढै पर्छ
नजिकै हो क्या हाम्रोदेखि चाहिँ शेर्नी सिस्टर।
मेरो।
कति टाढा नै शेर्नी टाढै छ?
अहिले चाहिँ नजिकै छु।
यता चक्रपथ भन्दा अलि माथि हो क्या।
अहिले चाहिँ नजिकै छु, तर अब बिहानै अब खोइ अब दिउँसो बस्नु भएन भने त खोइ अब ल पनि म विचार गर्छु, हेर्दै जाउँ अब बिहान।
यसो गर्नु न, भोलि हजुर काममा जाने भन्नुभएको 10 बजीतिर, उताबाट आउँदा अलिक छिटो आउनु, असनमा भेटौँला।
अँ सकेसम्म शेर्नी तिमी पनि आउनु ल है।
च्याली सिस्टर म मेसेज गर्छु, हजुरले मलाई चाहिँ नम्बर दिनु ल,
अब ल ल ल।
किनकि उहाँ उताबाट आउनुभयो भने छिटै म नि आउँछु, उताबाट उहाँहरू आउनुहुन्छ, सेर्नी सिस्टर र म सँगै जाउँला, नत्र म स्कुटीमा।
नम्बर चाहिँ सेयर गर्नु, फिक्सै छैन फेरि
यहाँ के ल्याएर
फिक्स। अब खै बिहान
आज रातभरि चियावालीलाई निन्द्रा नलाग्ने भयो, होटलवालीसँग भेट हुने भयो रे।
चाहिँ होइन भाइलाई स्कुल लानुपर्छ, त्यही भएर भ्याउँदैन होइन दिउँसोतिर।
ए किन नि मेरो त्यो त्यस्तो हुन्छ, भाउजूसँग मजाले दाइ मजाले आराम गरेर फ्यामिलीसँग बस्नु भएको छ।
Thank you so much.
आज च्याली सिस्टरको चाहिँ अलिकति भए मन चुसुका दुख्ने हो कि?
त्यही त।
है।
अँ दुखेर यहाँ काम
ल हुन्छ, म जान्छु यार। ओए ल हुन्छ, अन्त शेर्नी म अरूसँग यसो बोल्न पर्यो, कोही काठमाडौँदेखि हुनुहुन्छ यसो बोल्न पर्यो होइन।
हस् हुन्छ ल, हस् ल ल ल, इन्जोय इन्जोय।
ल
ल।
अनि
च्यावलजी, यदि टाइम भयो भने भोलितिर भेटौँ होला, नत्र माइन्ड नगर्नु होला है।
ओके।
हस् हुन्छ,
ल अन्त मिल्छ भने भोलितिर जाउँला है, यसो अब परिवारको अनुमतिमा।
हुन्छ।
ओके ओके हुन्छ रुबिनजी, हस् ल।
ल बाई, ल ल बाई, टेक केयर। ल गाइस, ल के अरे गाह्रो छ केटा, गाह्रो छ, जडीबुटी भन्नुभएको छ साथीहरू। काठमाडौँमा त यस्तै हो, वल्लो घरकोले पल्लो घरकोलाई चिन्दैन ठाउँमा के गर्ने साथीहरू। तर माया गर्ने हजारौँ मान्छे हुनुहुन्छ। फ्यामिलीसँग आएपछि मिल्दैन गाइज, पर्सनली भेट्न हुन्न गाइज, गाह्रो हुन्छ हौ। ल यसो हाम्रो काठमाडौँतिरका को को हुनुहुन्छ यसो बोलाउँ त गाइज, को छ काठमाडौँतिरका यहाँ साथीहरू? यसो बोलाउँ न, जोइन हुनु न यार। को छ गाइज केटिएमतिरका हाम्रो मित्रहरू को को हुनुहुन्छ गाइज? कोही छैन हौ, बोलिदिउँ न गाइज यसो एक भन्छ।
मेरो नेटले धोका दियो, खत्तम भयो नि।
के छ बहिनी हालखबर?
ठिक छ, तपाईँको के छ? नमस्कार।
ल तपाईँको नेटवर्क के भएको? म त ओठ मात्र यहाँ देख्छु है।
तपाईँ कता हुनुहुन्छ?
म काठमाडौँ आएको छु, तपाईँ कता हो?
तपाईँ काठमाडौँ कता हो?
गोङ्गापु।
ल भेट्नुपर्छ ल, म नि काठमाडौँ छु।
कहिले कहिले कहिले?
अहिले काठमाडौँ छु, अब भोलि अथवा ए ल ठिक छ, भेट्नुपर्छ ल।
हुन्छ नि त बहिनी यार। अनि के छ, म त अलि गङ्गोदयभित्र एउटा दिपसागर होटल भन्नेमा छु क्या फ्यामिलीसँग।
त्यसको त मलाई थाहा छैन, उता बाहिर भेटौँला नि उता।
ल
तपाईँले बुझिहाल्नु भयो नि।
यहाँ बस्छु भनेको बहिनी, म तपाईँलाई थोडी यहाँ भेट्छु भनेको यार।
कस्तो हो र? ए तपाईँ त्यसो नभन्नु न। ओके ल, सरी, I'm sorry.
होइन हौ, ए बाबा मैले के नराम्रो भने भनेको, म परिवारसँग छु, यहीँ आउनुहोस्, के नराम्रो कुरा नराम्रो तरिकाले बोलाएको छु र म तपाईँलाई?
त्यस्तो भन्नु ए कस्तो भन, त्यस्तो नभन्नु न, मैले त्यस्तो भनेको छैन। के भनेको तपाईँ त भोलि तपाईँ जहाँ जानुहुन्छ त्यही भेटौँला भनेको क्या।
कता बाहिर?
कस्तो हो र? सिधा नभनेको अब के के भन्नु त। भोलि तपाईँ कहाँ जान आउनु भएको त्यतै जाउँला भन्न खोजेको थिएँ मैले। तपाईँले के भन्नु?
केही छैन केही छैन। तपाईँले काठमाडौँमा कुन ठाउँमा अरे?
माछा पोखरी।
ए नजिकै त रहेछ नि यार है।
त्यही भएर भने।
केही छैन, बाटोमा भेटे पनि के भयो र, अब एउटा साथीको नाताले, टिकटकमा चिनेको एउटा फ्यामिलीको नाताले त हो।
बहिनी।
तपाईँलाई म दाइ भन्नुहुन्छ, मैले तपाईँलाई बहिनी भन्नु सक्यो त अनि। के दुनियाँ गर्नु पऱ्यो है दाइ।
सक्यो त।
तपाईँ त नजिकै हुनुहुँदो रहेछ हौ। Welcome to Thailand रे। ए बाबा म ठमेलतिर गएन केटा हो। तपाईँको नेट सोलो छ।
अँ ठिकै छ बरु। स्लो छ।
बहिनी लास्ट चाहिँ हँसायो यार, म फ्यामिलीसँग छु होटेलमा भनेको त त्यहाँ नभेट्ने बाहिर भेट्ने भने के भनेको?
दाइ दाइ नभन्नु न त्यस्तो, मैले के भनेको थाहा छ?
अँ भन्नु न।
तपाईँ भोलि कहाँ जान लाग्नु भएको थियो, मैले त्यो हिसाबले मैले ठ्याक्कै त्यो ठाउँको नाम नभनेर मैले त्यसरी चाहिँ भनेको। तपाईँ नगर्नु न यस्तो, नगर्नु मसँग, नभन्नु न यस्तो।
केही छैन केही छैन। ए जिस्किया बहिनी,
मैले नेगेटिभली भनेकै होइन, तपाईँ कस्तो। अँ
जिस्केको। अब के छ तपाईँ अनि नुवाकोट कहिले जाने?
2-3 दिनपछि।
ए म पनि पर्सि बिहान फर्किहाल्छु।
तल भन्न लाउँछु नि त।
खुसी लाग्यो। अनि म पनि अब एकछिन सुत्नु पर्ला। तपाईँको नेट एकदम स्लो छ यार।
त्यहीँ पुऱ्याइदियो भने चाहिँ।
ए आज ए काठमाडौँ नै यस्तै रहेछ कि मलाई काठमाडौँ खासै फाप्दैन।
यहाँ त अनि फास्ट छ त हौ।
त्यही हुन्छ।
तपाईँको त्यहाँ होला, यहाँ छैन नि त। डाटा नि चल्दैन के पो, काठमाडौँ भन्नु मात्रै हो।
हजुर।
काठमाडौँ भन्नु मात्रै हो, डाटा नि राम्ररी चल्दैन। म त मेरो नेट गएछ क्यारे होइन, म्युट पो गर्नुभएको थियो।
होइन म त उ गर्थेँ।
विकट काठमाडौँ रहेछ, विकट हुन्छ, एकदम विकट काठमाडौँ यो।
एकैछिन एकैछिन है।
नेट नचलेको देख्दा पो मलाई त नि। मेरो चलिरहेछ, दाइको अड्क्या हो। मेरो चलिरहेछ। कोही त बोल्दिनु, म त कस्तो हो र।
ए बर्बाद
मेरो चलिरहेको रहेछ।
लगाए जस्तै जिन्दगी। अनि के भनौँ, के छ, कल आयो त, कल आयो भने दिदी कल हो हाम्रो साथीहरू। तपाईँ के भनौँ, म त केही बोल्ने सक्दै छैन यार। तपाईँ भोलि आउनुहुन्छ? बहिनी
अँ माछा पोखरीमा।
टाइम भयो भने भेटौँ नत्र माइन्ड नगर्नु होला।
ए ओके।
चियावालीको फोन आयो, आएको आयो। मैले अहिलेसम्म नम्बर त ल्याएन केटा हो, कहाँबाट फोन आउने हो। यस्तो छ जिन्दगी साथीहरू, लास्टै उताभन्दा यहाँ जाडो रहेछ यार। काठमाडौँ जाडो र मलाई उहाँभन्दा।
अँ समुन्टार भन्दा नि चिसो रहेछ तर यता।
स्वयम्भू छुँदै भोलि यहाँ चाहिँ भेट्नु भन्नुभएको छ। कतापट्टि हौ ब्रदर? म त खै भोलि दिनभरि यहाँ हुन्न होला।
टाइम पनि भेटौँला नि है। यस्तै छ जिन्दगी, गाह्रो छ गाइस। भोटिङ छ गाइस, हामीसँग भोटिङ छ साथीहरू, भोटिङ छ। खेम भाइ छ गाइस, खेम भाइ, कञ्चन छन्। यसो छ भने यसो बोलाउनु त गाइस, कुराकानी गरौँ यार।
प्राइम मिनिस्टरलाई कहिले भेट्ने रे तपाईँले?
को प्राइम मिनिस्टर?
अब अहिले सुशीला कार्की।
उहाँलाई भेट्ने मेरो हैसियत छैन नि यार, कहाँ भेट्ने हो नआउने कुरो। उहाँको त हामी त कहाँ।
खै यहाँ कमेन्ट त त्यही भन्नुभएको थियो अनि मैले भने।
सुशीला कार्कीलाई भेट्नु भन्छन् के अरे? भोटहरू जाँदैन, गेम खेल्न आएको छन् हो र, कडा कडा भइरह होला गाइस। कञ्चन खै, मसँग टिकटकमा चिन्ने मान्छे खोइ को काठमाडौँको? कञ्चन सेटीसँग बोलिसकेँ। अर्को सेखु भाइ, सेखु भाइ भोलि आउँछ होला भेट्न, सेखु भाइ। अनि अर्को के अरे, को को छ कि टिकटकमा यार, दिमाग खराब यार।
मैले के नराम्रो भनेको छु र? केही त भनेको छैन।
ल हुन्छ बहिनी, म जान्छु ल, पछि आउँछु ल।
ओके, बाई।
ल बाई बहिनी, ल गुड नाइट ल।
हस्, गुड नाइट।
भोटि रकी पनि थियो। राम भाइ, राम भाइ, एक गेम हान्दिनँ मुनासँग।
ए अँ,
के छ मुनि हालखबर?
कहाँ हो थाहा छैन।
काठमाडौँ आयो बड्डा।
चाय पान भयो त?
हे धुलो पर्या सेलरोटी खाने हो, भोलि हामी चावल भेट्न जाने हो। फर्काउ।
ए मैले भन्या तिमीले मान्छौ त दुध चिया कि कालो चिया खान्छौ त? ल ल ल ल, फर्काउ फर्काउ रे। के छ एरिस सन्चै?
ढुकुर।
के हो ओठे? म काठमाडौँ छु यार, म काठमाडौँ आएँ बड्डा,
ढुकुर कहाँ हो? ढुकुर।
म काठमाडौँ आएँ ओठे।
कसकोमा हो? होटलमा हो?
डबल ट्याप लाइभ।
अनिताको होटलमा के ढाँट्ने म तिमीलाई, अनिताको होटलमा।
अनि भाउजू खै?
यही छन्, सुतिरहन्।
कसको घरमा हो?
होटलवाली के कस्तो कस्तो घरमा पागल।
होटलमा यस्तो पर्दा हुँदै हुँदैन।
म तिमीलाई भर्खर चेक गरेको म
यसो डबल।
थाहा छ कि छैन?
त्यो
एउटा कुरा नोट गरेको छ कि छैन कि होटलमा सिम्पल पर्दा हुन्छ, यदि राम्रो होटल हो भने प्लेन खाले पर्दा हुन्छ, तर राम्रो खाले यस्तो तिर्मिल तिर्मिल।
यो पक्का बोयफ्रेन्डसँग गइकी रहेछ यो डेटिङ भाग तेरि। यो पक्का बोयफ्रेन्डसँग गइकी रहेछ।
अनि
यसलाई रहेछ अनुभव, बाउलाई यसलाई रहेछ अनुभव।
यस्तो पर्दाहरू घरमा मात्रै हुन्छ, यो त्यो होटलमा लाउने पर्दाहरू छुट्टै खाले हुन्छ।
एक्सक्युज मी, मैले अन्तलाई भनेको यार यस्तो किन ऊ हो र भनेको, उसले चाहिँ तपाईँ पोखरादेखि आउने मान्छे अनि अलिकति स्ट्यान्ड गर्नु पर्ने भन्छ के अरे यार। ए बाबा त्यस्तो सोच्न पर्दैन यार भनेको। अनि उतापट्टि दिदी सासु हुनुहुन्छ, यता श्रीमान श्रीमती हामी छौँ के ओठे।
अनि के भन्छ, ट्रेनमा
कुन चाहिँ 500 वाला होटलमा बोयफ्रेन्ड लिएर गयो नि के, त्यही भएर।
चाहे 500 वाला होटल होस्, चाहे 5 स्टार होटल होस्, चाहे 7 स्टार होटल होस्, पर्दाहरू छुट्टै हुन्छ।
अब ओठे यार पागलै छ, दिमाग खराब यार। अब मैले के भनौँ यसलाई, कसरी सम्झाऊँ बे? म चार तला माथि छु यार। हेर मेरो गाडी त्यहाँ छ हेर है,
ल कहाँ गयो यो मान्छे?
Guys, double tap live share चलेन, नेटै चलेन, नेटै।
डबल ट्याप। चार तला माथि भने दाजु खस्यौ क्या तिमी?
यहाँ छ काठमाडौँ, यहाँ गङ्गापुर चोकदेखि भित्र आएको गाडी त्यहाँ पार्किङ गरेको छ।
ए दाजु,
ए
यसो double tap double tap गर्नु। गाइस 34 रोजेस।
यता अनिता छ काउन्टर, यता अनिता होटलवालीको काउन्टर छ। के अरे
काटेसके नेट, बाहिर नजानु दाजु, भित्र आउनु, ब्याक ब्याक।
भोलि चाहिँ घरमा बस्न जाने, आज चाहिँ होटलमा हो कि। के रे
अनि ढुकुर,
नेट के भयो यो अनिताले राम्रोसँग नेटको पैसा हाल्दैन क्या हो?
ए ढुकुरको नेट।
के भएको नेट यार? यो अनिताले होटलवाले राम्रोसँग पैसा हाल्दैन क्या? ठक्क भर्खर फोन गरेर बोलाउँछु यसलाई मैले। कहाँको
ए अँ
के भयो ओठे नेट?
ढुकुर के हो, नेट चल्दैन त?
खै अनिताले पैसा भरिकै रहन्छ क्या?
चल रहा त हौ।
कस्तो फिल भयो, कस्तो फिल भइरह?
कस्तो फिल हुने हो, सहर यस्तै त हो, एक्लै अर्को अवस्था छैन।
हाई किङ। अनि के अरे, अनि के भन्छ, दुध चियाकोतिर गयो कि गएन?
सायद अब अनिताले त्यही होटलवालाले स्कुटीमा भोलि जाऊँ भने के अरे श्रीमतीहरूले परिवारलाई जानु भन्यो भने जान्छु, न त जान्न। सकेसम्म भेट्ने कोसिस गर्छु कि हाम्रो चियावालीजीलाई।
त्यही
स्कुटीमा,
त्यही नजिकै त हो नि त्यहाँ बस पार्कबाट त।
स्कुटीमा एरिस,
यसले गल्ली गल्ली, यसले गल्ली गल्ली घुम्या रहेछ क्या हो।
एरिस स्कुटीमा रे।
नजिकै भए पनि ओठे, नजिकै भए पनि अब
दाजु तिम्रो कपाल ठट्दैछौ।
परिवारको अनुमति बिना एक्लै नजिकै भए पनि परिवार बिना अलिकति लुकी लुकी नगएको राम्रो भन्छु। सकेसम्म भेट्ने हो, सकेसम्म भेट्ने हो। अब अन्तर मेरो जाने कुरा छ, अब त्यही श्रीमतीले
बोलाउ, त्यहीँ बोलाए भइहाल्यो नि त, के भयो त नि।
पागल होटलमा बोलाउने बाउलाई होटलमा ओठे यसले घर आमा महाभारत सुरु गर्छ क्या हो।
भाउजू भएपछि त के भयो र?
होइन, जे हुन्छ मान्छे नराम्रो सोच्छ, होटलमा बोला भन्छ, त्यस्तो गर्नु न। म उहाँकै पब्लिकमै भेट्ने भेट्यो भने उहाँको उता पसलतिर गएर भोलि शेर्नी पनि आउने कुरा छ, शेर्नी म अब मिल्यो भने भेट्ने हो, नत्र त्यस्तै छ अब के गर्ने। ओठ तिमी कहिले आउने काठमाडौँ?
अनि बिहे चाहिँ कहिले हो?
तिम्रो
ढुकुरको।
त्यो ओठ देखेर केटाहरू पछि भाग्छ अनि कसले बिहार तँलाई? अब कपाल नि सानो सानो बच्चा बच्चीले यस्तो गरेको छ अब।
मुना,
हजुर
मुना भनिदेऊ न एरिजलाई रुबिनको ढुकुर साह्रै मन परेको छ भनेर भनिदेऊ त।
धेरै नबोल ओठे, धेरै ओभर न पागलै। एक घलेनी पनि काठमाडौँमा है,
अँ, घलेनी काठमाडौँमै हो।
घलेनी हाम्रो कुल भाइ ब्रदर अनि के अरे राम भाइ अनि सेखु भोलि आउँछु भने मैले फोन गरेको। ए ऋतु बस्नेत, निक्कु निक्कु बेबी।
अनि भेट्ने होला नि त अनि।
अनि कतिखेर आइपुग्नु भयो त नि?
म 2 बजे आएँ हेर न, अब घरबाट हामी 7 बजे निस्केको बिहान, लास्ट कुरो लागेको थियो। अनि यसो 2 किलोमिटर यता आएको त पुरा गाडीको लाइसेन्स बिलबुक पुरै घरै छुटिरहेको पर्समा। त्यहाँदेखि फेरि गाडी घुमाएर घरमा लगाएँ, घर लगाएर फेरि अनि ब्याग स्याग बोकेर बल्ल आएँ। यहाँ आउँदा 2 बजी थियो ठ्याक्क। अनि आबु खैर्नुसम्म त
खानासाना खाएर अनि आराम साराम गरेर अनि आउनुभयो।
आज खाना खाइएन, के ढाँट्ने। अघि भर्खर होटलवाले तल खाएको हामीले खाजा बाटोमा खाइएन यार, किनभने के मिलेन के मिलेन, जहाँ पनि चियामा त टक्राउँछन् यार मा। अस्ति न एकजना दिदी हुनुहुन्थ्यो, अनि एकजना दिदी हुनुहुन्थ्यो अस्ति न मलाई एकदमै टिकटकमा देख्नु भएको, हाम्रो लाइभ पनि हेर्नु भयो होला उहाँले, मलाई खिचेर दिदी हुनुहुन्थ्यो। अनि दिदीले भाइ प्लिज यार आउनुहोस् न मेरो होटलमा भन्नु थियो, मेरो खाजा घरमा स्टाफ होटल रहेछ, मेरो खाजा घरमा आउनु भन्नु, 1-2 वर्ष अगाडि आउनु पाएन, यसपालि चाहिँ यसो याद आएर फोन गरेको दिदीले, ल भेटौँ भन्नु। त्यहाँ पनि चिया, ए यहाँ पनि चिया, उता कुरिन्टामा पनि चिया, चिया नै चिया, दुधको चिया खाएर पुरा भोकै नलागिरह।
भोलि पनि चिया, भोलि असनमा पनि चिया।
ओठेको जिब्रो मुख फ्या। हृदयलाई त कलौटे हुन्छ यार, त्यस्तो नभन केटा हो, सिज रेस्पेक्ट पर्सन यार।
अनि ढुकुर
त्यो कति चप्पल नै हान्छु कसलाई
ऋतुलाई पनि भेट्ने।
कलाकारलाई नभेटेर हुन्छ त एरिस?
ढुकुर अनि ऋतुलाई पनि भेट्ने भोलि।
भेट्दिनँ होला म, त्यो त होइन, त्यो त मलाई थाहा भएन होइन, तर जहाँसम्म मैले सेखु भाइ भोलि आउँछु भनेको छ, यसो टाइम मिल्यो भने परिवारको अनुमति भयो भने अब म च्यावलजीसँग अनितासँग जान्छु होला कि स्कुटीमा, किनभने गाडीमा चाहिँ घुम्न गाडीमा चाहिँ गाह्रो हुन्छ।
भेट्छन् भेट्छन् कलाकार, त्यत्रो ठुलो कलाकारलाई नभेट्नु त।
अब यहाँ लास्टै भिड हुँदो रहेछ क्या मुने यार, यहाँ यार 5-6 लाइन गाडी चल्छ पुरा मेन हाइवे क्या यतापट्टि 5-6 लाइन गाडी चल्छ। त्यहाँ चाहिँ अब ड्राइभिङ गर्न पनि झ्याउ। अघि जाम फसेँ, आधा घन्टा जाम भयो यार, स्वयम्भूदेखि यहाँ चोकसम्म पुरा गङ्गो चोकसम्म रहेछ, जाम रहेछ। त्यही भएर स्कुटीमा खुर्रो जान सक्छौँ भोलितिर। फेरि अनितासँग गयो भन्दा नराम्रो नसोच पागलहरू, उसले मलाई दाइ भन्छ।
स्कुटीमा।
अनि उठे सुन न, यो होटलवाला त मभन्दा पनि अग्लो रहेछ हौ।
ए हाइट पनि नापिसके।
तपाईँ त
के अरे उठे।
अनि के अरे तपाईँ त देख्दाखेरि सानो जस्तो लाग्छ, मलाई त 5 फुटको जस्तो लाग्छ। अनि
मभन्दा अग्ली चाहिँ साँच्चै म 3 छक परेँ यार, म अघि देखेँ होइन, मान्छे एकदम फ्रेन्डली।
कति हो तपाईँको?
उहाँको श्रीमान पनि यहीँ हुनुहुँदो रहेछ, उहाँको श्रीमान पनि यहीँ हुनुहुन्छ अहिले, अनि उहाँको बच्चा पनि यहीँ हुनुहुन्छ। अनि यसो एकदम फ्रेन्डली के, हामी दिदीहरूसँग एकदम राम्रो तरिकाले बोल्यो। अनि मलाई पनि दाइ भन्यो अब, अनि दिदी सासूसँग राम्रोसँग बोल्यो, आउनुहोस् हाम्रोमा आउनुहोस् भन्यो। अनि यसो बसियो, मान्छे एकदम फ्रेन्डली छ मान्छे। अनि एकदम बोलीचाली राम्रो छ।
के अरे अनि के अरे तपाईँको हाइट चाहिँ कति हो, उसको चाहिँ कति रहेछ त नि?
कताको हाइट हो बाउलाई? ए 5 फुट 5 इन्ची हो।
ढुकुर।
रोबिन दाजु होइन होइन, रोबिन दाजु त म भन्दा फुच्चे छ।
होइन न मुने, तिम्रो र मेरो बराबरै होला जहाँसम्म।
ओ प्लिज।
पागल, 5 सेन्टिमिटरको त 5 इन्चीको त जुत्ता लगाएर हिँड नभन। कस्तो होटल गाइज, हेर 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 ओठे, अनिताले होटल लिएर बसेको, यस्तो जिम्मेवारी मान्छे रहेछ मान्छे। 24वटा कोठा छ यार यहाँ यार।
अनि होटलमा रुम नभए के यतिकै होटल हुन्छ र?
होइन के यार, त्यत्रो 24वटा कोठा कन्ट्रोल गरेर यो ठाउँमा व्यवसाय गर्नु अनि सानो उमेरमा त सानो कुरा हो त नि। मान्छे
मुन्सीले के
कुन ठाउँमा?
परिपक्व रहेछ क्या, एकदमै जिम्मेवारी। गङ्गोबुद्धि अलिकति भित्र हो कि यो दीपसागर होटल भन्छ कि, ठ्याक्क गङ्गोबु चोकदेखि अलिकति भित्र थोरै।
अनि उसको बुढाबुढी दुईजना चलाउने होला नि त।
अँ, श्रीमान श्रीमती मिलेर चलाउनु रहेछ, बच्चा पढ्दै रहेछ, अनि उनीहरू यहीँ बस्दो रहेछ। ठिक छ। अनि आयो, मिठो खायो, खाना पनि खायो। अब भोलितिर जहाँसम्म बेलुका चाहिँ हामी उता सानो भर्याङतिर दाइकोमा जान्छौँ होला, दाइले उता बस्न भन्नुभयो। आजको लागि चाहिँ यतै यसो काम पनि थियो, यतै बसेको हेर ओठे जिन्दगी यस्तै छ। कता र अन्तको होटल, अन्तको होटल गङ्गबुदेखि लास्टमा त अन्तको पो प्रमोसन भइरह्यो यहाँ त यार। होइन, भोलिदेखि पुरा वात वाती पाहुना आइदिरहेको पुरा होइन।
80% डिस्काउन्ट होला नि त नि, 80% डिस्काउन्ट माग्नु न अनि।
त्यस्तो होइन, बिचरा उसले व्यवसाय गरेर काम दिनुपर्छ। कस्तो 80% हो र?
सोलुतिर 30-35वटा रुम चलाउँछ अरे।
कसले? होइन, म उसको त 24वटा रुम रहेछ, प्रमोसन गर्न पर्यो नि त यार। बिचरा उसले पनि त सङ्घर्ष गरिरहेको छ।
रोबिनले भोलि चिया खान जाने कि नजाने सोध्नु न अरे। चिया खान जाने अरे हौ, चिया खान जाने कि नजाने अरे, चिया खान, चिया।
कहाँ रे, कहाँ रे, कहाँ रे? अब भोलि के हुन्छ, मुड चल्यो भने जाने, नत्र भने त्यस्तै हो। अब श्रीमतीले, अब परिवारले, दिदी सासूहरूले।
तर तपाईँले टिकटकमा देखेर चाहिँ नि रोबिन ह्यान्डसम भन्यो होला, अगाडि भेटेपछि त हेरिस दाँत मात्र टल्किन्छ।
ए तिमी पनि कम छैन, तिमी पनि अँगारभन्दा कालो हो।
तिमीभन्दा गोरै छ हौ दाजु, धेरै नहेप।
नाटक नगर, रियल आएको नभेटे जस्तो नर। ए चियावाला जोडौँ न, चियावाला जोडौँ न, कता ओए चियावाला जोडौँ न, चियावाला जोडौँ न है।
कहिले फर्किनुहुन्छ?
गाइस एकपल्ट चियावाला एक्लै बोलाउनुहोस् त गाइस, यसो चियावालासँग यसो एकैछिन हाम्रो हाब्रेहरूसँग मुनाहरूसँग यसो बोलाउँ, सबैसँग बोलाउँ न गाइस है। चियावाले हुनुहुन्छ गाइस, बोलाउनुहोस् त, बोलाउनुहोस् त, एकैछिन कुराकानी गरौँ यसो।
त्यो होटेलबाट लक्ष्मी कलेक्सन जान 5 मिनट लाग्छ भनिदिनुहोस् न अरे।
पागल श्रीमतीको खुकुरो झटेर झटेर खुवाउँछ क्या मलाई तिमीहरूले,
ए कमेन्ट फेरि कमेन्ट पढेछ हौ,
नाटक नगर, जान्न म त।
अब रुबिन के अरे ढुकुर ढुकुर अब काठमाडौँमा बसे भइहाल्यो नि।
के किन
यत्तिकै।
आफ्नो घर नबस्दा गर्छ यार। हाम्रो चियावाले चाहिँ कता हुन्छ गाइस, यसो एकैछिन हाम्रो हाब्रेहरूसँग बोलाइदिनु।
कहिले फर्किनुहुन्छ त नि अब?
म पर्सि बिहान फर्किन्छु यार, पर्सि बिहानै फर्किन्छु। हुन त यहाँ
चन्दनले त मलाई यहाँ मोसो र तेल र मुसो दिएर गयो भागेर।
हुन त यहाँ भोलि घुम्न भन्थे, भोलि ए पर्सि यसो भोलि गरेर पर्सि घुम्नुहोस् हामी पनि भन्थे। जति बस्यो उति बस्न मन लाग्छ, सहरै रमाइलो होइन। त्यही भएर त्यही माथि परिवारसँग अब त्यही त बच्चा पनि छोडेर आइसकेपछि त्यही भएर धेरै नबसौँ भन्छु म।
बाबु कता छ र?
घरमै छ के?
कसले हेरेछ त?
अरे मुने दिदी सासूहरू आमा सासूहरूले हेर्नु भएको क्या, बच्चा त हामी त बिन्दास हो। अब सानोदेखि बट्टाको दाँत दुध खाएर हुर्क्यो। अनि अघि त पागल च्यावलले कसरी हँसायो यार। बच्चालाई बट्टाको दुध खान्छ भनेको त मम्मीको त आफूले भ्याइदियो होला अरूलाई। सरी।
कसले भनेको?
बहिनीको अगाडि के के बोल्छौ हो दाजु, लाज लाग्दैन?
जिस्केर
कसले
उता।
कसले? अलिकति बोल्ने ढङ्ग नभएको मान्छेसँग त भोलि भेट्न जान्छ, कसले चप्पल खान्छ।
ला ला म्युट अप्सन कता?
बोल्नु इज्जत हुन्छ नि केटी मान्छे भएर।
अब भेट्न हरायो।
भेट्यौ, चिया पनि खायो, भेट्यौ भेट्यौ दाजु, भेट्यौ, चिया खायो अब।
कहाँ गयो चियावाले बोलाउनु न।
त जोड्या जोडै हो के अरे नि, सातो गयो के अरे नि दाजुको अब।
यही बेला भ्युवर्स बढेको हेर्न। म मरिकाट जोड्दिनँ अब।
साँच्चीकै भनेको थियो कि आफै बनाएको हो र दाजु?
जिस्केर भन्थे, जिस्केर भनेका हुन्। यो कुरो।
अनि अब भोलि बिहेमा जानुहुन्छ होइन? ढुकुर यहाँ अब रुबिनले के अरे बेडमै सुसु गर्छ भन्दैछन्, के हो यो?
ल ओठे म जान्छु, ल सुत्छु अब।
बस्नु न बस्नु, भर्खर त रमाइलो हुँदैछ।
बाई। तेरा अहिले झ्याम कि झ्याम चप्पलले हान्छु बाउलाई।
बस्नु बस्नु।
ल म जान्छु, ल मुने बाई।
ल दाजु
ओ ढुकुर।
केटा हो केटा हो, पाइयो साथ लाग्यो मात ए होइ दिल रानी, दिल रानी, दिल रानीको मस्त जवानी, मस्त जवानी, दिल रानी हो माया की खानी, माया की खानी, दिल रानी हो चढ्यो जवानी। ए टिनालाई जोड्न पर्यो, टिना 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 केटा, टिना टिनासँग जोड्न पर्यो। I'm sorry केटा, टिना जोड्न पर्यो यार।
ल दाजु, भगवान्ले तपाईलाई अलिकति धैर्य धारण हुने शक्ति दिउन् है, यति भन्दै।
टिनाजी कैसे हो? टिनाजी, टिनाजी, ए पागल है नि टिनाजी। मुडा भया दिमाग खराब पागल। ओ टिना, ए बोल्दिनँ, यसलाई हटाऊ यार। ओ उता हो। ए साथीहरू नरिसाउनुहोस्, हाँस मजाको।
अनि रुबिन।
ओ ढुकुर,
भन भन।
अनि अब कति दिन बस्ने हो त नि?
म पर्सि बिहान फर्किने हो कि उठे कतिपल्ट सोध्छौ यार?
कति घन्टामा पुग्छौ त घर?
लगभग 7-8 घन्टा लाग्छ।
ए।
बिहान 7 बजी हिँडेको 2 बजी पुग्यो भने आफै हिसाब गर्न, 7 8 9 10 11 12 1 2।
अनि भोलि बाइकमा जान्छौ त उतातिर?
नजिस्काए तँलाई चप्पलले हानौँला।
कस्तो मजा आयो। Once more Eris, once more.
चप्पलले हान्छु अलि पागल नि
नमिठो गाली खायो नि रोबिनले त।
कहिले काहीँ सत्य बोल्दा पनि गाली खाँदो रहेछ यार।
अनि ए ओ ढुकुर।
दाइ गोर्खाली भाइले दाइ किन सत्य बोल्नु भएको भनेर आए बाबा यार गाह्रो पऱ्यो मलाई।
अनि अनिता कहाँ छ त नि अहिले?
के रे?
अनिता कहाँ छ त अहिले ढुकुर?
ऊ तल तलमा क्या, तल सबभन्दा तल काउन्टरमा छन्, हामी चाहिँ चार तल्ला माथि हो क्या हामी चाहिँ।
त्यो चाहिँ लाइभ आएको छैन है, त्यो चाहिँ लाइभ आएको छैन।
अघि जोडेको मैले, अघि जोडेको।
के अरे ऋतुलाई जोडौँ?
भो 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 नजोड।
ल आउनु नि त, गेम हानौँ।
बरु केटिएमतिरको अरू को छ अरे मेरो चिनेको साथी? कञ्चन छैन?
बोल्न त सत्य बोलेको थियो के अरे दाजुले।
कञ्चन
भयो।
कञ्चन छ कि छैन साथीहरू, चेक गरिदिनु त एकचोटि।
ए भोटे नि बिजी छ यार। अनि के छ अरू को छ अरे हामीसँग? खेम भाइ, खेम भाइ, खेम भाइ, खेम भाइ।
खेमे त आउँछ कि आउँदैन?
ओ इन्टरनेसनल म्याच हान्ने मान्छे कहाँ आउँछ भाइ यार? यसो अरू को छ केटा यार? तनाव यार केटा यार, झगडा हुनु हुन्न मान्छे त्यसै हेर्न आइहाल्छन् यार।
सेर्नी त आउँछ अरे गाइस, भोलि जान्छ अरे भेट्नलाई।
केटा केटा चियावालीको नाम नल्याऊ यार, म अलिकति भेट्ने छ त्यही पनि हराएको भयो।
भाउजूले उस्तै पर्यो भने तिमीलाई चिया खान दिनुहुन्न है दाजु।
अन्त चिया न यस्तो पाराले पानी पनि भन्न पाउन मैले।
भाउजूले यसो एक दुई झापु हान्नु पर्ने क्या, त्यो गाली गरेर मात्र कहाँ हुन्छ भनेको क्या।
तिमी पागल, तिमी कोही चाहिँ यस्तो नभन्न, सिंह जस्तो हौ जोड्ने।
भाउजूलाई यसो एउटा कुचो लगाइदिनु पर्ने छ, यस्तो मोटो मोटो टक्क डाँठ भएको टक्क त्यो यसो बेल्नु।
कहाँ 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 जोडे, कहाँ जोडे, कहाँ जोडे, कहाँ जोडे,
ए अँ।
कहाँ? नमस्ते, के छ हालखबर?
नमस्ते, के छ? हाई हाई एरिस, हाई मुना।
कता हौ, कता हौ?
म त यतै छु, कता हुने हो र?
म त काठमाडौँ आएँ नि यार।
काठमाडौँ पनि होटल वालिकोमा हो अरे भन्ने सुनेको थिएँ हो।
अँ म छु। के ढाँट्ने तिमीलाई, नराम्रो कुरो के हो र?
हान्नु न
म फ्यामिलीसँग आएको छु यार।
ए दिदी पनि जानुभएको छ?
अँ दिदी अनि दुइटा दिदी सासूहरू हुनुहुन्छ हामीसँग, अनि उता होटलवाले तल्लो काउन्टरमा बस्छन्, म चाहिँ हामी चाहिँ 4 तला माथि।
ए ल ल, आशा दिदी पनि जानुभयो हो?
अँ आशा दिदी अनि अर्को त शिवानी दिदी भन्नुहुन्छ क्या एउटा।
अँ, कस्तो लाग्यो त काठमाडौँ?
ठिकै छ यार, अब अलि लास्टै जाम रहेछ हौ त्यहाँ त। ओहो स्वयम्भूदेखि पुरा यो गोङ्गाबुसँग जामै जाम यार।
अनि काठमाडौँको पोखराको मान्छे काठमाडौँमा त ड्राइभ गर्नै सक्दैन, लास्ट ट्राफिक हुन्छ।
हो हुन त हो, तर केही छैन मैले सकेँ।
पोखरामा खुल्ला खुल्ला छ नि त, पोखरामा चिल छ।
खुला त के हो भने हाम्रा पनि त्यस्तै त्यस्तै छ अलिअलि त, तर त्यति यहाँ जस्तो छैन हौ।
काठमाडौँ जस्तो छैन नि त। कति छ बसाइ?
खेमे वेटिङ भन्दैछ र ढुकुर।
म पर्सि फर्किहाल्छु यार।
ओके।
म जान्छु ल,
अनि कहाँ के छ हालखबर यार? ल मुनि ल
ठिक छ
म जान्छु,
जाऊ।
यार।
खेमेलाई जोड्नु, खेमेलाई जोड्नु।
ल ल मुनि ल।
ल अहिले त्यसो गफ गरेर त्यो के भन्छ?
ल रोबिन दाजु, ल बाई बाई काया सिस्टर, एरिस, बाई
ल बाई ल।
हस्, बाई बाई।
बाई दुवैजनालाई।
अनि चियावाला नि भेट्ने होला नि त।
नगर न पागल, भर्खर झगडा भयो उसलाई।
As a फ्रेन्ड के हुन्छ त नि, टिकटकमा दर्शकले रुचाएको मान्छे हो अनि।
होइन, अघिसम्म भेट्ने कुरा थियो, यहाँ लफडा भएको नगरौँ न।
गाइस, खेमेलाई जोइन गर्नु भन्नु न एकचोटि साथीहरू ल।
म चाहेर पनि भेट्न सक्दिनँ उहाँलाई अब।
ओइ, कहाँ रहेछ त्यो अनिताको होटल?
ए, गङ्गापुर चोकदेखि ठ्याक्क अलिकति भित्र यहाँ दिपसागर होटल भन्ने रहेछ।
दिपसागर।
मान्छे त मभन्दा अग्ली रहेछ हौ।
हो, जिम सिम गर्छ है अनिताले?
त्यो त मलाई थाहा भएन, उसले जिम गर्छ कि के खान्छ मलाई थाहा भएन, तर मान्छे अग्ली अग्ली रहेछ। अनि एकदम फ्रेन्डली के।
अनि तपाईँको चाहिँ कुन चाहिँ हाइट छ र अनि?
होइन के, मभन्दा अग्ली छ भने त कस्तो कुरो गर्छौ?
अनि तपाईँभन्दा अघि त भइहाल्छ नि, तपाईँको चाहिँ कुन चाहिँ हाइट छ र? छोरा मान्छे पनि तपाईँको त हाइटै छैन हौ।
त्यति साह्रो डल्लो पनि छैन।
गाइस, गएर खेमेलाई एकचोटि जोइन गर्नु भनिदिनु न साथीहरू।
तपाईँ काठमाडौँ फर्स्ट टाइम गएको हो र?
गाइस, देखिनँ मैले।
होइन, कहाँ फर्स्ट टाइम हुने हो, गाडी लिएर फर्स्ट टाइम हो, तर लगभग लगभग 2 घन्टापछि आएँ, 2 वर्षपछि लगभग।
बाटोमा कति जाम थियो बाटो?
यो थानकोटतिर यार, थानकोटतिर अलिक जाम रहेछ। एकजना ट्रकले चाहिँ पुरा भित्तोतिर गाडी जोत्दैछ, तल यस्तो खाल्टो झन्न टाउको त भित्तामा जोतेर अनि त्यहाँ जाम भएको रहेछ कि।
मुग्लिनसम्म त कस्तो आनन्द छ है, क्या मजा आउँछ है।
कहाँसम्म?
मुग्लिनसम्म।
के आनन्द आउने हो, आबुखुरीदेखि माथि चिल्लो बाटो छ पुरा, 2 घन्टामा सर पोखरा पुगिन्छ। ए, आजकल त मुगलिनतिर पनि खतम छ बाटो त यार, के भन्ने यार। तर पहिलाभन्दा एकदमै पहिलाभन्दा राम्रो छ।
है, पहिलाभन्दा त धेरै राम्रो छ नि, पहिलाभन्दा त धेरै राम्रो हो नि। पहिला कति जाम पर्थ्यो, अनि त्यसपछि बाटो त्यस्तै थियो।
अहिले पनि थानकोटा जाम हुँदो रहेछ मेरा बा।
काया दाबेर
यो ठाउँमा गाडी चलाउनु ठाडे उकालो छ पुरा, बिस्तारै लानु पर्ने यार, यति ठोक्यो भने जरिमाना तिर्नुपर्छ।
त्यो फर्किने बेलामा उहाँ त्यहाँ पनि जानु न, त्यो मुगलिन क्रस भएपछि त्यो एउटा यताबाट मुगलिनबाट जाने बेलामा राइट साइडमा एउटा त्यो के अरे त्यो उसको फोटो लागेको छ नि भित्तामा क्या।
गाइस, सबैजनाले गाइस 800 पिपुलले गाइस खेमेलाई गएर जोइन गर्नु भनिदिनु न साथीहरू एकचोटि। रुबिन कुरा गर्नु भन्दैछ नि त, त्यही भएर।
त्यहाँनिर कस्तो राम्रो ठाउँ छ नि माथि पहाड पहाड खोपेर बनाएको ठाउँ क्या।
मनका मन्दिर भन्नु क्या हो?
नै नै नै, त्यसलाई के भन्छ हौ, त्यो पानीको झर्ना पनि छ, वाटरफलहरू पनि छ, अनि भित्तोमा त्यो एउटा त्यो हात्तीको ढुङ्गाले बनाएको त्यो हात्तीको सुँड पनि छ, अनि त्यहाँ टिकट लाग्छ, त्यहाँबाट माथि जानुपर्ने ठाउँ छ नि एउटा, के भन्थ्यो त्यो ठाउँ, मैले ठाउँ नामै बिर्सेँ।
ऐना पार्क यहाँ दर्शक ऐना पार्क भने
हो, त्यही के पार्क हो समथिङ त्यस्तै के हो।
खै हात्तीको सुँड थाहा भएन, तर मैले आजकल 2-4 दिनमा मैले ओठेको सुँड देखिरहेको, काभ्रेको सुँड।
ऐना पार्क अँ। त्यहाँ कस्तो राम्रो छ नि, त्यहाँ कस्तो रमाइलो छ त्यो पार्क।
अँ,
ऐना पार्क, ओ ऐना पार्क।
गोर्खातिर होला, गोर्खातिर
गोर्खा होइन क्या त्यो, मुगलिनभन्दा अलि अगाडि कटेपछि हो क्या, मुगलिन नै पुग्न पर्छ कि पर्दैन मुगलिन? हो हो, अलि अगाडि हो।
ऐना पहाड गोर्खा अरे।
गोर्खा होइन क्या त्यो, उताबाट दमौलीबाट काठमाडौँ जाने बाटोको राइट साइडमा आउँछ क्या, फर्किने बेला लेफ्ट साइडमा।
तनहुँ हो कि? ए, गाह्रो छ कहाँ यार, दिमाग खराब यार,
खैरेनी भन्दा यता अरे, अँ अँ हो। किन के भयो गाह्रो?
झगडा पर्यो नि यार।
के कुराले?
छडा कि होइन,
झगडा चाहिँ कोसँग, दिदीसँग?
केही होइन। ल म जान्छु यार,
ए, आफै कुरा निकाल्छ आफै सोद्धा कि
रोक्नु,
तिमी
कुरा बग्न।
खेमेसँग
गेम खेल कहाँ
बस्नु न, बस्नु बस्नु बस्नु, खेल्नु एक दुई म्याच।
कुरा गर्नु अनि जानु। खेमेसँग कुरा गरेर अनि जानु।
बोलाउनु त अनि भाइलाई, खेम भाइलाई।
खेमे पनि काठमाडौँमै छ, अब मिल्यो भने खेमेसँग चाहिँ बरु भेट्दा राम्रो।
भाइ त बिजी हुनुहुन्छ होला, त्यही पनि हेरौँ। अनि यसो बोलाउन भोटिङसँग पनि छ भन्छ नि, एक सिङ्गल यसो जोड्न भन न एकैछिन।
किन आएको हो र?
टिना आएको छैन यार, मार्च 3 तारिकको टिकट काट्यो भन्छ
गाइस, एकचोटि खेमेलाई सिङ्गलमा आउनु भन्नु रे के साथीहरू। गाइस, सबैजना गएर भनिदिनु न, कस्तो ऊ भएको यार, ठुलो भएको यार खेमे।
यसलाई। होइन होइन, भाइ बिचरा अलिकति ठुल्ठुलो होस्टसँग गेम खेल्छन् आजकल, भाइ इन्टरनेसनल खेल्छन् क्या।
भनेपछि फाइनली काठमाडौँ पुगियो, ल खुसी लाग्यो। अघि यहाँ साथीहरूले रबिन काठमाडौँमा छ काया, रबिन काठमाडौँमा छ भन्दै हुनुहुन्थ्यो।
आयो। अँ,
खुसी लाग्यो ल, घुम्नु यताउति रमाइलो गर्नु, उहाँ पुगेपछि फ्यामिलीलाई लिएर टक्क लाएर।
आज रमाइलो त के रमाइलो हो, फ्यामिली टाइम यसो इन्जोय गर्ने घुम्ने त्यही हो।
अँ फ्यामिली लिएर यताउति रमाइलो हुन्छ नि हौ, फ्यामिली टाइम पनि विथ फ्यामिली।
अँ,
एरिस तिमी काठमाडौँमा होइन, तिमी कहाँ हो?
धनगढी छ।
म धन।
ओके, तिमीले भेटेको छैन है रबिनलाई बाजेलाई?
अब पछि अलिकति
काठमाडौँ आउन मान्दैन यसले।
ओके।
ए, पोखरा आउने हो।
मेरो काम छ कि अलिकति, त्यही भएर कामसाम भ्याएर अनि सबै एक कुरो गरेर जाने क्या अब।
ओके।
अनि पोखरा गयो, फेरि काठमाडौँ नै बस्छु क्या, त्यही भएर क्या। अनि फेरि आज भोलि गयो भने उता फेरि अझ आउनुपर्छ घर, त्यही भएर।
फिलिपिन्स जान्न तिमी त्यसो भए?
रुक्नु न, खेमेलाई बोलाउन एकछिन गाइज, एकचोटि खेमेलाई बोलाइदिनु न यार साथीहरू, प्लिज यार, यस्तो नगर्नु न।
भाइ बिजी होला नि त।
के साह्रो ठुलो भएको यार खेमे।
त्यस्तो ठुलो भएको भन्न मिल्दैन कि, उसको नि आफ्नो व्यस्तता होला, कस्तो कुरा गर्छ त।
अब ऊ बिजी होला कहाँ के, अब त्यही त हो नि।
एक होला हुन्छ तर अब
भाइले आजकल उसकोमा सपोर्टर धेरै छ, ऊ इन्टरनेसनल खेल्छ ऊ गेम।
अँ
गेम नखेलिने एकछिन कुरा गर्न भनेर नि।
केही छैन।
ऊ आउने भयो अहिले खेमे जोइन भनिहाल्छ नि, गाइजहरूले पठाइहाल्छ नि।
अनि भोटिनी पनि, भोटिनी कहाँ छ? भोटिनी गेम खेलेर बसिरह होला।
भोटनलाई म यहाँबाट हेरिदिन्छु ल।
के अरे?
एक मिनट म हेर्दैछु।
7 घन्टा गाडी चलाएको यार, निन्द्रा लाग्यो, म त सुत्नु पर्यो अब।
बाटो त्यस्तै छ है, गाडीमा हिँड्दा मात्रै भने पनि थाक्छ हौ, झन् तपाईँ त गाडी चलाएर उहाँ पुगेको मान्छे।
अँ ए आयो आयो, खेम आयो। कहाँ हामी?
ओहो, घरमै छ त दाइ।
हामी पनि काठमाडौँ आयो के रे, यस्तो के हो दाइ साई कहिले छैन यार।
कहाँ हो कहाँ हो? यहाँ पुरै हल्ला आइरहेको छ सबै यहाँ, दाइ आयो दाइ काठमाडौँ आयो भनेर। कति
गाउँको होटलवालीकोमा।
होटेल कहाँ कहाँ हो रे?
होटलवाली भन्ने एकजना साथी हुनुहुन्छ टिकटकमा गेम खेल्ने,
अँ।
उहाँकोमा छु क्या।
ए अनि कहिले कहिले जाने अब?
म त पर्सि बिहान फर्किन्छु भाइ यार।
घुम्ने गरेर आउनु भएको कि के हो?
होइन, खासमा भोलि स्पेसल काम छ एउटा,
अँ।
अनि पर्सि फर्किहाल्ने हो।
नमस्ते
फ्यामिलीसँग आएको भाइ यार, एक्लै भए त अब तपाईँ तिमीहरूलाई भेट्न हुन्थ्यो।
गाइस डबल
ए नो रिस नो रिस, केही छैन। जस हाम्रो सबजनाले भन्नु चाहिँ दाइ आउनु भएको थियो भने त ल अब काठमाडौँमा चाहिँ welcome छ होइन।
ल धन्यवाद छ भाइ यार।
राम्रोसँग घुम्नु, राम्रोसँग काम गर्नु।
अँ अनि तिमी कुन ठाउँ एक्ज्याक्टली?
म त यता ललितपुर हो नि, यता त्यो गर्खु थाहा छ? गर्खु
गर्खु नै भोलिमा त के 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 इमाडोल कि डामाडोल कता?
इमाडोल सुन्नु हो? इमाडोल इमाडोल इमाडोल।
बागडोल, बागडोल के रे?
इमाडोल।
बागडोल के भनिछ कि त्यहाँ पट्टा पायो के ठाउँ रहेछ कि त्यहाँ?
बागडोल भन्ने त अर्कै हो नि फेरि।
ललितपुरमै हो, म भोलि त्यहीँ जान्छु।
त्यसो इमाडोल भयो चाहिँ यतैतिर हो, म आउनुतिरै हो।
इमाडोल कि डामाडोल?
इमाडोल कता?
होइन थाहा छैन भाइ, इमाडोल होइन, यस्तै बागडोल कता कता कुन ठाउँ छ कि त्यहाँ भोलि हामी जाने क्या।
इमाडोल होइन, बागडोल पनि छ, जगडोल पनि छ, के के छ के के छ।
अनि असन,
सबै छ नि,
अनि कपुरधारा,
कपुरधारा सबै छ नि।
अनि भाइ त ललितपुरमा है।
अनि खेमे सुन न, मेरो रिक्वेस्ट के खेमे तिमीलाई ल माइन्ड नगर ल, भोलि यसो फ्री छौ, सेड्युल केही छैन भने एकछिन गएर भेट्दा हुन्छ रुबिनलाई।
भाइ पनि बिजी हुनुहुन्छ होला, म पनि अलिकति बिजी बिजी नै हुन्छु होला।
त्यही त म दिउँसो त त्यस्तो उयो छैन।
तिमी जानु पर्यो क्या, अब उहाँलाई त केही थाहा छैन होइन त्यहाँको बारेमा, होइन उहाँलाई चाहिँ केही थाहा छैन त्यहाँको बारेमा। अब तिम्रो काम छैन फ्री छौ भने एकछिन जाऊ न भेटेर 1-1.5 घन्टा 2-3 घन्टा जति
ए तपाईँ
त के नहुने यार।
1-1.5 घन्टा बसेर आऊ भेटेर आऊ भनेर।
कति कामले आउनुभयो तपाईँ?
म भोलि अलिकति प्याक नै हुन्छ होला, पर्सि बिहान फर्किहाल्ने भाइ। अब केही समस्या भयो भने भनौँ नि त। म पछि फेरि आउँछु होला, किनभने मार्च 3 तारिकमा चाहिँ त्यो मसँग टिकटकमा गेम खेल्ने टिना भन्ने केटी दुबईदेखि नेपालमा आउँदैछ।
ल त्यो भयो भने मलाई त्यो भयो।
अनि उसले चाहिँ आएको बेलामा चाहिँ यसो तपाईँहरूलाई तपाईँको परिवारलाई भेट्न मन छ भन्दै थियो उसले। म त अर्को पटकमा श्रीमती
ए अँ।
गाइस डबल ट्याप गर्नु न।
ल्याउनु होला, किनभने अलिकति टाढै छ। अब एक हप्तामा दुई पटक ओर्दो गर्न पनि गाह्रो हुन्छ। अर्को पटकमा आयो भने एक्लो न, तर उसलाई म पोखरी भेटाउँछु। पछि पछि आएर के छैन भाइ, भेटौँ न, तपाईँ पनि बिजी हुनुहुन्छ होला, म पनि अब
ठिक छ, हामी त उनी छैन नि होइन, जस रस छैन त्यो उयो छ भने भन्नु न, म आइहाल्छु नि।
होइन के छैन भाइ, अब भेट्नै पर्छ भन्ने पनि छैन। अब तपाईँ पनि बिजी हुनुहुन्छ होला, म पनि अब भोलि एकदमै प्याकै छु। अब पर्सि फेरि बिहान नै हामी झिसमिसै फर्किनुपर्छ।
ए
अब भेटौँला दाइ भाइ, कहाँ नै गइन्छ र होइन, पक्कै पनि।
अनि त्यही भने छँदैछौँ नि हामी त। अब त पोखरा सोखरा पनि आइन्छ गइन्छ गइरहन्छ नि।
त्यही त। ए अनि अहिले त एउटा कुरा भने माइन्ड नगर, जेसा जेसा बहिनी गएको रहेछ है पोखरा है?
अँ अस्ति हिजो हो कि कहिले गएको थियो क्या, हिजो आज फर्क्यो होला सायद उनीहरू।
अँ मसँग लाइभ बसिरहेको थियो। अनि जेसा बहिनीले हिजो चाहिँ दाइ तपाईँ पोखरा भने, मैले त अँ बहिनी पोखरा भनेको त, ए दाइ हामी आएको छौँ भने।
अमित दिदीको बिहे भोलि रे हो र?
अँ।
बहिनी 17 गते कहिलेसम्म बस्छ अरे। अनि भोलि म पर्सि फर्केँ भने जहाँसम्म बहिनीलाई म शुक्रबारतिर भेट्छु कि जस्तो लाग्छ।
ए अँ।
श्रीमान श्रीमती आएको रहेछन्। हिजो बहिनीसँग गेम खेलिरहेको थिएँ, हिजो आउनु अघि बहिनीसँग गेम खेलिरहेको थिएँ।
अँ, उनीहरू दुईजना आएको रहेछ होइन? उम्।
शनिबार चाहिँ भेट्न मिल्दैन दाइ, शुक्रबार आउनु भन्थ्यो, अनि आइतबार सोमबारतिर कहिले फर्किने भन्थ्यो कि अरे। त्यस्तै छ।
अमित दाइको बिहे भोलि भनेर भनिरहेको छ त, को हो यो कमेन्ट परे?
कसले हो?
कमेन्टै भोलि त्यही कुद्दै अमित दाईको बिहे हो अरे, बिहेमा अमित दाईको बिहेमा गएको हो बाजे भोलि, त्यही भएर बिजी हो भन्दैछ।
हो हो र होइन होला अमित दाइको त।
हो र,
कुरा फुस्कियो है, कुरा फुस्कियो,
म त केही पनि भन्दिनँ, कसैले नभन्नु भने
कुरा फुस्कियो।
ए
हो रहेछ, हो रहेछ, हो रहेछ, भन्नु हुँदैन है गाइज, नभन।
चुप लाग न, के बोलेको यार, यो भ्युवर्सले कहाँ थाहा पाउँछन् यार,
यो त पागल हो नि, पागल हो नि।
कहाँ थाहा हुन्छ यिनीहरूलाई यार।
हाम्रो दिमाग एकमा कुदिरहेको छ, उनीहरूको पाँचमा कुद्छ दाइ।
मैले भनेको होइन, मुनेले भनेको केही छैन। अनि आज गेम खेल्नु भाइ,
अँ दाइ, मैले त आज राम्रोसित खेलेको छैन,
भोटिनी खै भोटिनी
मेरो इनर्जी नै लस। अघि भर्खरैसम्म थियौँ हामी।
अहिले लाइभ कट भएको छ
अँ लाइभमै छ नि त्यो बिचरा।
अहिले गेम खेलेर होला हाम्रो गेम होइन
अनि अमित दाइले लाइभमै भन्नुभएको अरे नि त त्यसो भए।
अहिले चाहिँ के गरेर होला
के रे?
कहाँ चन्दनले मलाई एक गेम मुसो र तेल र खरानी मिक्स गरेर लाउन दिएर भागदिएर गइदिएर भने
अमित दाईले आफै लाइभमा भन्नुभएको अरे,
अमित दाइले आफै भन्नुभएको
खै त्यही भने दाईले आफै भन्नुभएको थियो अरे।
आफै भन्नुभएको अरे नि त अमित दाइले लाइभमा।
खै, मलाई त कसैले पनि नभन भाइ भन्थ्यो।
अमित दाइ यतै हो र बस्ने?
मैले त अहिलेसम्म
अमित दाइ यतै हो र बस्ने?
अँ ललितपुरतिर हो क्या, भैँसीपाटी कता हो?
ए उता भैँसपाटी हो नि त, भनेपछि तपाईँ उतैतिर होला।
अँ त्यति ललितपुरतिर हो भाइ, भोलि जाने म।
ए भनेपछि भोलि बिहे भोज।
ए उतातिर थियो।
काया म त यस पाइमा नो पनि नो भनौँ भने झुट बोले जस्तो हुन्छ, यस भनौँ भने कसैलाई नभन भन्ने कारण यार।
समझदार के लिए इशारा काफी है।
अब भनिसक्यो होइन
यो भ्युवर्सलाई कहाँ थाहा हुन्छ कि यार, औडा यार।
तर दाईले आफै भन्नुभएको भनेको छ भ्युर्सले।
बाजे त हो नि त होइन, बाजेले आफै फुस्काएको हो पनि भनिरहेको छ, रविन दाईलाई पनि त्यस्तै भनिरहेको छ यहाँ।
अनि
होइन मैले त होइन, मुनालाई पनि भन्नुभएको रहेछ होइन। मुनाले चाहिँ अब अस्तिबाट त्यसले मुनाले त ए फागुन तेह्र दाईको बिहा के भन्छ कि दिमाग खराब, म नभन भन्छु अनि
अमित दाईले पनि आफै भन्नुभएको अरे भन्दैछ सबैजनाले।
त्यसमा त हामी गाली खाइन्न भयो, टेन्सन छैन।
अँ
ल एक गेममा लास्ट खेल्नु न, म जानु।
ओ गाइजहरू डबल ट्याप गरौँ न guys, last game double tap गर्दा गाइज सबैजनाले।
अनि काया कोहीले त नेपाल आउने अनि
नेक्स्ट मन्थ आम्ला नि के छ र? मेरो नेपाल आउन र जान टाइमै लाग्दैन
अनि ओठे कहिले तिमी पोखरा आउन काठमाडौँ ओठे
अर्को आइडीमा मेसेज यो ओन्ली नर्भिक भन्ने को हो, मैले अझै चिन्नै गाह्रो भयो।
अब म यता काम छ।
जिन्दगी त मलाई कायाको ठिक लाग्छ के, 3 महिना नेपालमा 3 महिना बाहिर।
है।
कसको दाइ? कसको कसको
के रे भाइ, कायाको जिन्दगी हेर न, कायाको 3 महिना नेपाल बस्छ, 2 महिना ओमनतिर।
हो र? ए धन्य दाइ, ए बल्ल चिनेँ। कसरी आइडी पायो त्यो?
बिजनेस यस्तो त बिजनेसम्यान नि हुन्न यार।
यतिको चाहिँ हुनुपर्ने हो त।
काया
Guys double tap, guys double tap गर
ए भोलि मिस्टर तामाङ नै आउनुहुन्छ खै?
खोइ हामीलाई पनि सिकाउनु पर्ला जस्तो त्यस्तो।
ए मिस्टर तामाङ नै आउनुहुन्छ भोलि, आएकोमा भेट हुन्छ होला।
मिस्टर तामाङ त उतै हो नि त, मिस्टर तामाङ चाहिँ भैँसपाटीमै।
होइन आउनु भने भेट हुन्छ होला, उहाँसँग भेट्ने इच्छा छ।
गाइज, एउटा म्याच जितौँ न हो, डबल ट्याप गरौँ। के हो र मुख बनाएको यो डार्कले?
कसले
ए यहाँ कमेन्ट
ओठे आज पनिस गेम खेल्नु तिमी?
खेलेर चन्दनले एक गेम मलाई पनिसमेन्ट दिएर मुसो र तेल लगाएर अनि भागदिरा भने क्या।
कसले? ओइ मैले रे।
चन्दनले भने।
चन्दन र रामले।
1300 भन्दा बढी स्कोर आउन के गेम खेलेर बस्छ केटी यार। ओठे यार, तिम्रो अस्ति स्कोर टिकटकमा मेरो आएन, म खुर्सानीको बुट्टा झुन्डिन्थेँ यार।
बिग फ्यान बोला, big fan, big fan, thank you thank you thank you.
यार अब बेटी पनि लो होला,
गाइज डबल ट्याप गर गाइज,
अदा पनि आउँछ अरे के त, अदालाई पनि इन्भाइट गएको हुन छ तर ऊ दुबईमा छ।
जित्नुपर्छ केटा।
गाइज 9 रोज।
त्यसो त म त फर्किन्छु घरतिर।
अनि यो
ऊ बाहिर छ, कहाँबाट आउनु?
एरिज पनि त भक्तपुर हो त, त पनि नजिक छ।
के अरे ऊ त धनगढी बस्छ हौ।
म त अहिले गाउँमा छु नि त,
ए त उतै गइसकिस्।
म यतै छु क्या अहिले।
हाम्रो नेपाल आएदेखि स्कोर आउनु छोड्यो भाइ, लास्टै पनौती लगायो उसलाई बिचरा।
यो त बेकारमा नेपाल आएछु भन्न होला।
Guys roses,
खै कुन चाहिँ के अलक्षिणा के बोकेर आइएले।
अनि फेरि गएको थियो अरे, यो गएको थियो नि फेरि।
टिकटक अवार्ड लिन गयो के हो?
अँ
टिकटक अवार्ड लिन गएको थिएँ।
ए टिकटक अवार्ड पनि लिन गएको थियो।
शान्तिने मान्छे हो त अनि 2 दिन नेपालमा 4 दिन के अरे फिलिपिन्समा।
thank you हजुर।
यसलाई मोज छ नि।
खतरा छ जिन्दगी त उठेकै राम्रो छ नि।
ओए जे पाए त्यही नभने।
ऊ हेर, तर एरिजले पार्टी नखाइकन गयो यार।
ल होइन नि भन के रे।
म नेपालमै छु के।
नेपालमा त छ नि, उहाँ धनगढी छ नि, बरु पैसा हालिदियो अब यहाँबाट पार्टी खानु।
ए अन्त चाहिँ मलाई कहिले दिन्छस् पार्टी?
बिचरा
मैले चाहिँ के को पार्टी हुनु र? गरिब
बिचरा ओठेला कट्टु किन्ने पैसा त आएन आजकल। हालिदिन्छ यार। साँच्ची हो के, बिचराको स्कोरै आउनु तै पनि सङ्घर्ष गर्न छोडिदिने यसले यार।
सङ्घर्ष चाहिँ यतिको चाहिँ हुनुपर्ने हुन्छ, त्यो चाहिँ छ क्या।
मैले हेरेर 1300 भन्दा बढी स्कोर यसको आएकोमा म गधा छु र म।
कन्सिस्टेन्सी चाहिँ छ क्या, कन्सिस्टेन्सी चाहिँ छ क्या। फेरि जङ्गिनी फेरि उस्तै छ नि फेरि रवि दाई, जङ्गेपछि त फेरि आँखै देख्दैन नि यसले।
अघि ढुङ्गे तारातिर घुम्यो अनि उता कता हो सानो भर्याङ ठुलो भर्याङतिर यसो गइयो मकै खानको लागि स्वयम्भूतिर गएँ।
तपाईँ
स्वयम्भूतिर गएँ
अँ,
अनि यहाँ दिदीहरूसँग गएँ घुम्न यसो भोलितिर यसो अब हेरौँ टाइम भने कति घुम्नु पर्ला।
ठिक छ त। जस राम्रो राम्रो छ ठाउँहरू मजाले घुम्नु न।
तिमी पोखरा आउनु भाइ?
म पोखरा आउँछु भाइ, अब पोखरा आउनु पर्ला चाँडै, यसो घुम्न त मलाई पनि अहिले यसो भइरहेको छ, यसो घुम्नु पर्ला।
किन मुड फ्रेस गर्न जाने हो क्या हो?
मुड फ्रेस गर्नु जानु पर्ला जस्तो। के छ पोखरामा मुड फ्रेस होला त?
मलाई के थाहा भाइ, म कहिले नाइटमा हिँड्दिनँ।
ल नाइटमा हिँड्नुपर्छ त, डेमा पनि मुड अन भइहाल्छ नि।
होइन त्यहाँ त मान्छे मुड फ्रेस गर्ने भनेको नाइटमा त नाइट क्लबहरूमा बहुत रमाइलो हुँदो रहेछ क्या त्यहाँ त। म त कहिले पनि हिँड्दिनँ।
क्लबहरूमा।
म त क्लब सलब म के थाहा छैन मलाई। कहाँ आएर अस्ति नै भेट्न क्लबतिर गएको थिएँ
र
अनि पोखरा पोखरा जाने नै क्लबको लागि हो म।
साथीहरूसँग, के नराम्रो कुरो हो किन गएँ भन न।
अनि पोखरा जाने नै इन्जोय गर्नको लागि हो।
लेक साइड जाने भनेको मान्छे क्लबको लागि हो। म त अहिलेसम्म गएकै छैन।
अनि
श्रीमतीलाई घर बाहिर निस्किँदिनँ।
म काठमाडौँमा बरु म जाँदिनँ, म पोखरा गएपछि त म जहिले क्लबमा पोखरामा चाहिँ रमाइलो हुन्छ यार पोखरा। काठमाडौँ त केही झ्याउ लाग्छ मलाई त, पोखरा धेरै रमाइलो।
तर लेक साइडमा त बहुत लेक साइडमा त रमाइलो हुन्छ एकदमै।
पोखरा रमाइलो।
नाइट लाइफ एकदम रमाइलो लेक साइडमा।
क्लब 16 is
म त अहिलेसम्म गएको छैन यार।
बेस्ट हो नि, क्लब 16 बेस्ट हो। अरू पोखरामा त
तर क्याटवक चाहिँ मन परेन मलाई।
के अरे
क्याफेहरू दामी दामी छ नि।
क्याटवक चाहिँ मन परेन कि, क्याटवक चाहिँ कुचुक्क लाग्यो क्या।
मलाई के थाहा के हो क्याटर, म त कहिले नाइटमा हिँडे भए पो थाहा हुन्छ यार।
क्याटरा क्लब दाइ फेरि धेरै पनि
क्याटवक क्लब हो क्या।
ल हुन्छ खेम भाइ, ल कहाँ ल हाब्रे जान्छु ल है, पछि
ओके ओके,
ल ल दाइ, ल ल केही पर्यो अब खालि फ्री हुनुहुन्छ भने उ गर्नु, म पनि त्यस्तो उ छ।
बनाउँ भाइ, म थके लाग्यो यार। केही छैन हुन्छ नि भाइ, ल thank you ल है।
it's welcome.
ल ल ल।
ल भाइ ल के इन्जोय गर्ने यार।
ओके बाजे, इन्जोय गर्नु।
आइया साथीहरू के छ गाइज, नमस्ते भन्न चाहन्छु है। अब 10 बजेर 39 मिनट गएको छ, सुत्नुपर्छ केटा हो। यस्तो छ जिन्दगी, मजाले सुत्नु पऱ्यो। भोलि फेरि चाँडै उठ्नु छ, उठेपछि फेरि जानुपर्छ केटा हो। भोलि पनि छैन, ब्याट्री लो भयो यार साथीहरू यार। जिन्दगी यस्तै छ साथीहरू, जिन्दगी अब यस्तै हो, जिन्दगी अब यस्तै हो। जाहि जुही चमेली फुल फुलेछ। केटा क्लब जाब कहाँ जान्छ नआउने कुरो, सुत्ने हो कहाँ मजाले कोठामा सुतेर अनि क्लब हिँड्छ त नि, गाह्रो छ केटा हो। ए भोटेनी आइज, भोटेनी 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 कहाँ हो?
को को छ त्यहाँ साइडमा देखाऊ।
श्रीमती म हो, कस्तो साइडमा देखाऊ?
कसको होटेलमा?
अन्ताको होटलमा।
खै देखाऊ साइडमा।
ए बाबा यार ओठ तिमी पनि लास्टै गर्छौ यार।
ए।
भाग भाग। पहिलाको जुनिया म्यादी पुलिस थियो क्या, एक एक इन्भेस्टिगेसन गर्छ यार।
CID CID.
ए हेर भोटिनी, ए हामी होटलमा छौँ, उतापट्टि दिदी सासु हुनुहुन्छ। म चाहिँ चार तला माथि छु, चार तला माथि छु। यो गोङ्गो उतापट्टि गोङ्गो पर्छ, यहाँ तल त आँगे जिरिङ्ग गर्छ यार, दिमाग खराब यार।
रोटी खाँदैन होइन भोलि चियाले रोटी खाँदैन।
ल गोङ्गो गाडी उता पार्किङ गरेँ, गाडी पार्किङ गरेँ मेरो।
अनि भोलि चियालेको रोटी खाँदैन, रोटी खाँदैन, रोटी खान।
नाटक नगर पागल।
चियालेको रोटी खाँदैन।
चुप लाग।
श्रीमती लाङ तातो तातो अनि
सुत्छु म यार।
के रे भोटिनी?
श्रीमती लाने, तातो तातो दुध खाने, रोटी खाने, चिया खाने तातो तातो।
के के बोल्छ क्या पागल हामी। तिमी खाना खायो? गेम खेल आज?
गेम खेल्न आज तेरो चोखो दिएन यहाँ गेम खेल्दा हिलो खाँदै थियो।
अघि देखेको थिएँ म तिमीलाई गेम खेलेको।
भएन, त्यहाँ गेमै मिलेन, के के भयो के के भयो, मिल्दै मिल्न।
यति छ भोटिनी, तिमी कहिले काठमाडौँ?
अनि काठमाडौँ म छिटै आउँछु अब, मेरो बहिनीको एम्बेसी दिमाग जानु पर्ने, आउँछु म। तर तिमी गइसक्छ कि तिमी तर पोखरा आउँछु म बहिनी र के आउँछु म पोखरा।
पोखरा जानु हौ? पोखरा जानु हौ? कहिले?
मेरो बहिनीको सिओई आयो नि त आज, अब हामी पोखरा आउँछौँ। अब भोलि बहिनी एम्बेसी गएपछि फर्केर आएपछि हामी आउँछौँ पोखरा घुम्नलाई बहिनी र म।
अनि के कति कामले घुम्न?
अब बहिनी गइहाल्छ, अब बिचरा घुम्न पाइन्न भनेर अनि म र बहिनी आउँछु।
ए ठिक छ नि त,
त्यही भएर रेडी भएर बस, रेडी भएर बस तिमी।
ठिक छ ठिक छ भोटिनी, राम्रोसँग घुम।
मलाई घुमाउन तिमी रेडी भएर बस, अरू कुरो थाहा मलाई फेरि।
के रे के रे?
मलाई घुमाउन तिमी रेडी भएर बस।
खै थाहा छैन, म हेरौँ। I'm not 100% sure यार।
मैले चिनेको नि त, तिमी चिनेको, तिम्रो घर त्यहीँ, अनि थाहा हुन घुम्न कहाँ हो? यस्तो डिस्कोमा त्यसो लैजाऊ, डिस्कोमा लैजाऊ।
म त आफू जान्न पाउन पागल, श्रीमतीले मलाई बाहिर कहिले पनि जान्दिनँ, अनि कहाँ त्यसो भयो।
दिउँसो हौ, दिउँसो।
दिउँसोमा होइन, दिउँसो हो भने बरु यसो।
राति त को जान्छ दिउँसो? राति त तिमीसँग को जान्छु म? राति तिमीसँग जान्छु म डिस्को? दिउँसो भनेको।
कति पानी माथिको ओमाना बन्न खोज्छ यार। जहाँ गए जाऊ, जहाँ गए मरे मर, म रातिमा हिँड्न मिल्दिनँ कि म। दिउँसोमा हो भने कहिले काहीँ यसो जाउँला भोटिनी। अब
दिउँसो भनेको मैले दिउँसो त भनेको, दिउँसो त भनेको त नि।
परिवारको अनुमतिमा श्रीमतीले लौ त जानुहोस्, अब साथी हो जानुहोस् भन्यो भने ठिक छ जाउँला, नत्र म अहिले जाउँ भने पछि गएर जान पाएन भने त म बेकुफ हुन्न।
ल ठिक छ, म पोखरा आउँछु कि तर पोखरा आएको बेला म्यासेज गर्छु म।
काठमाडौँ रमाइलो छ यार भोटिनी यार। भोटिनी काठमाडौँ रमाइलो छ यार।
हो, तर मलाई लाग्दैन, मलाई रुगा लाग्छ, काठमाडौँ गयो भने फेरि रुगा लाग्छ मलाई फेरि।
काठमाडौँ रमाइलो छ हौ काठमाडौँ। के अरे?
मलाई त्यहाँ नसकेको काठमाडौँ रुगा लाग्छ कि मलाई फेरि लास्टै, मलाई चाहिँ अलिकति त्यो तिन हुन्छ।
अलिकति उ भएर होला नि त, खै त्यो मौसम परिवर्तन भएर होला। काठमाडौँ राम्रो छ, सहर राम्रो छ।
धुवा त्यो धुवा धुलो हुन्छ नि, धुवा धुलो धुलो। म चुप पोखरा घुमाइदिन्छु गाई।
तिम्रो मकवानपुरमा कौन धुवा हुन्न र? धुवा नभएको ठाउँ कोही छ?
त चितवनमा छैन, चितवनमा छैन त नि।
धुवा नभएको ठाउँ कोही छ?
चितवनमा छैन, जङ्गल जङ्गल चितवनमा त।
नाटक नगर, कताको जङ्गल हो? जहाँ पनि हुन्छ धुवा यहाँ।
मलिकजी welcome.
एकजना कसैलाई जोड न भाइ भोटे नि।
कसलाई जोड्ने? कोही त छैन।
हाम्रो यसो गफ गफ एक दुई म गफ गफ म पनि सुत्ने यार।
कोही। ए सोल्टी भएर चाहिँ बिग्रेको मलाई त। ए ठिक छ ठिक छ, ल हुन्छ।
च्यावाली भेट्ने कुरो थियो पागल, झगडा भयो।
पोखरा अब
भोलि च्यावाली भेट्ने कुरो थियो, मा झगडा भयो यार, मा श्रीमती फायर भइदिएर।
बुढीसँग ए, अनि के अनि साथी हो भेट्न के हुन्छ भन्दा?
के अरे? ए कञ्चन, कञ्चन जोड न, कञ्चन छ गाइस, कञ्चन छ।
छैन छैन।
साथीहरू कञ्चन छ, कञ्चन छ भने बोल न गाइस एकैछिन है साथीहरू।
गरेको मेरो अर्को आइडिया हो नि त सोल्टी।
कता कञ्चन?
ल सोल्टी काठमाडौँ के अरे, ल भेट्नुपर्छ, के अरे पोखरा चाहिँ भेट्नुपर्छ, घुमाइदिनु गाई। म आयो भने धेरै त नै 2-3 दिन बस्ने गरेर आउँछु, किनकि म इन्जोय म लिन्छु कि पोखरा कस्तो छ, म त्यो गर्छु म।
कहिले आउँछ र भन न।
अब यो महिनामा आइहाल्छु म, यो महिनामा आउँछु म अब।
ठिक छ नि त राम्रोसँग हो।
तर तिमीले घुमाउनु पऱ्यो नि त, मलाई थाहा छैन नि त नि, तिमीले घुमाउनु पऱ्यो। मेरो बहिनी सानो बिचरा बहिनीलाई केही थाहा छैन, बहिनीलाई झन्।
हेरौँ, तर मलाई पनि त्यति खासै हेरेर घुमेन भोटिनी है। म पनि अब पोखरामा नयाँ नयाँ त्यति खासै कुना काप्चा थाहा छैन क्या मलाई पनि। अब पुम्दीको मेरो विन छ, जान्छ पागल है।
मेरो कोही
17 विन छ मेरो, 17 विन छ भाग।
आउन किन छी के हुन्छ हौ? कोही पनि
ग्रुपमा खेलौँ, एकजना बोलाऊ, ग्रुपमा खेलौँ भयो, एकजना बोलाऊ।
कोही छैन कि मलाई कोही छैन। ल कया कया।
होइन कहाँसँग न भर्खर गरेको है, भर्खर गरेको के छ, कहाँ आउँछ?
हजुर।
गेम रोबिन एक्लै हामी दुईजना लाउ।
ठिक छ।
कया कया
ओके आऊ।
तिमीले जित्छौ यार।
गएन के पोखरा? अब म पोखरा जाने अब कया।
कहाँ?
तिमीलाई मैले पोखराबाट बोलाउँदाखेरि तिमी किन नआएको? बाजे म पोखरा हुने बेलामा उसलाई मैले आइज भनेको है, नआएको।
अनि ए सुन, ए तिमी टाइम भएको बेला म बिजी भएँ, म बिजी भएको त्यो टाइम त्यस्तो मिलेन नि त। अब म अब अस्ति भर्खर काठमाडौँ, ए सुन, अस्ति भर्खर म जालीवाला कट्टुको काठमाडौँ गएर बर्थडेमा गएर आएको, अनि फेरि अनि जाम भन्छ पोखरा, म कहाँ दोहोऱ्याइ दोहोऱ्याइ मलाई त काठमाडौँ यता अनि जानिदिन्छ नि।
कन्टिन्यू हँसु। Guys triple guys, double tap guys, triple triple guys, triple.
कया होइन कि काया हो?
एउटा म्याच खेलौँ न गाइस, सेकम त एउटा म्याच।
कोया कोया होइन कि काया हो?
अनि के बाजे मैले होइन, सुन्नु न, मैले पोखरा हुँदा बोलाएँ होइन, अनि ऊ आएन, बिजी भयो भने। अनि पछि मैले बाजेलाई भनेको थिएँ, म हस्पिटलमा बिजी थिएँ नि त, म एक हप्ता 10 दिन हस्पिटलमा थिएँ नि म है, सर्जरी भएर बिराम भएर म हस्पिटलमा एक हप्ता 10 दिन।
अँ अँ बिरामी भएर बिरामी भएर। अँ
अनि पछि ऊ आएन, म त्यस्तै के के भयो, अनि इमर्जेन्सी मलाई यहाँ आउनु पर्यो, अनि त्यत्तिकै भयो।
काया नो कोया यस। कोया काया भन भोटि कोया काया भन्दा
ओइ गाइस डबल ट्याप।
तर पोखरा जाँदैछु गाइज म छिट्टै
कहिले जाने?
जान्छु अब यही महिनामा, यो महिना कि अर्को महिना जान्छु जसरी नि।
मलाई घुमाइदिन भन्छ यार भोट हेर न काया।
अनि पोखरा त मेरो पोखरा कोही पनि
सुन्नु न बाजे, बाजे लास्टमा त ऊ भन्दा मै पहिला होला जस्तो।
अँ
यो महिना कि अर्को महिना भन्दैछ ऊ जानलाई।
किन तिमी चाँडै होला यो, तिमी चाँडै होला हो र?
सरप्राइज।
ए अँ मसँग नभेट्ने सोल्टिनी रे।
तर भोटिनी जिन्दगी त कहाँ कस्तो हुनुपर्छ, 2 दिन नेपालमा 2 दिन ओमनतिर।
तिमी फर्स्ट टाइम जाँदैछु गाइज पोखरा भन्ने ठाउँ कस्तो होला, म यस्तो अमेजिङ गर्दैछु के
ए
कोसँग जान लागेको है?
यो नेपालबाट बाहिर जस्तो कि पुरै त्यस्तो
फर्स्ट टाइम हो तिमी यस्तो कहाँ उसको बहिनीको के भिसा के आएर एम्बेसीको लागि के हो त?
त्यो आएको मेरो बहिनीको, अनि त्यही भएर अनि अब हामी छिट्टै अब के अरे के
अनि त्यही भएर चाहिँ अब घुम्नको लागि आउने रे।
घुम्नको लागि जान्छौँ अब बहिनी एम्बेसीबाट।
ए अँ, जाऊ जाऊ, पोखरा त एकदम चिल आनन्द छ क्या, जाऊ टक्क लगाएर घुम्नुपर्छ गाइज। रोजेस
मौसम ठिकै छ के हो अब?
अनि एक्लै हामी दुईजना बहिनी र म जाने ध्यान कसले घुमाइन्छ, कोही पनि साथी छैन हाम्रो। अनि रोबिन भन्छ मलाई बुढीले गाली गर्छ,
मैले जाऊँ भन्दा मानेन, म घुमाइदिइहाल्थेँ के अन्त।
होइन केही छैन, म श्रीमतीले अब अनुमति लियो भने जाम्ला नि त।
अनि हामी
ए रबिनले
लियो भने
दुईजना मात्रै कहाँ चिनेको छैन केही छैन।
सुन सुन, रबिनले के अरे भ्याएन भने त्यहाँ घुम्न जहाँ पनि जाने भनेको हामी ट्याक्सी चढेर हो होइन, जहाँ पनि जाने हामी ट्याक्सी चढेर हो।
अँ
पोखराको घुम्ने ठाउँ हेरेर सर्च गरेर ट्याक्सीले ठ्याक ठ्याक लैदिइहाल्छ नि, त्यहाँ जाने घुम्ने, के गर्नुपर्छ र?
पैसा फेको तमासा देखो।
अनि पैसा भएपछि तमासा दिएको।
तिमीसँग टिकटकबाट कमाए पैसा हा, मान्छेहरूसँग ट्याक्सी छ बास।
रुम लिनु पर्ने, रुम लिनु पर्ने कस्तो कस्तो कता कता सिन
कहाँ भोटिनी?
मलाई मेसेज गर, म राम्रो रुम भनिदिन्छु मिलाएर।
सिन कता सिन ए सिन कता सिन रुम के राम्रो।
अँ अँ
रुम त यस्तो छ, तिमीले बेडबाट सुतेर पर्दा हटायो भने पुरै लेक साइड भ्यू पुरै।
हो दामी छ कहाँ ठाउँहरू।
अँ
म ट्याक्स गर्नु ल, मलाई ट्याक्स गर्नु ल, म चाहिँ हेर्छु के अरे।
ट्याक्स।
ट्याक्स होइन क्या, ट्याक्स।
ए बाबा कहाँलाई कहाँ भन्छ पोखरामा हराउँछु अलि यार।
ए सुन रबिन, म फर्स्ट टाइम काठमाडौँ गएको, मलाई गोर्खा गाडी चढाइदिएको मलाई।
अनुहारै पनौती छ।
जसले पनि ठग्छ के, म लैजान्छु कि अरे, ल ल ल, जसले पनि ठग्छ कि मलाई त।
बसभित्रै पन्च गेम खेल्यो भने अनि पुर्याइदियो नि।
गाइस डबल ट्याप गरौँ गाइस।
अनि तिमी कहाँ जाने हो रे? मैले भने चितवन। अनि उसले झोला लैहाल्यो, म झोला लैपछि जानु पर्ने म त। अनि झोला पछि पछि गएको, अनि त्यहाँ पनि भने नानी तिमी कहाँ जाने भने म चितवन भने। अनि यो त पोखरा को है त गोर्खा गाडी हो भन्छ। अनि फेरि कहाँ म चितवन जाने भने किन तपाईँले मलाई गोर्खामा हालेको भने होइन, मुगलीमा झारेर तिमीलाई अर्को बस चढाइदिन्छु भन्छ। फेरि मुगलीमा झरेर फेरि अर्को बस चढेर आएको म।
यस्तो लाटागडा मान्छे कसरी पोखरा जाला? ट्याक्स ट्याक्सलाई ट्याक्स भन्छ।
रोबिन हातमै झोला तान्नु आउँछ नि।
पोखरामा त फेरि यस्तो छ, बाहिरबाट आएको मान्छे भनेपछि ट्याक्सीले पनि ठग्नुसम्म ठग्छ।
काठमाडौँ ठाउँ त म त काठमाडौँ कति पैसा ठाउँ छ काठमाडौँमै।
ट्याक्सीले यहाँबाट उहाँ, बरु काठमाडौँमा ट्याक्सी रेट सस्तो छ, पोखरामा यहाँबाट उहाँ चढ्यो कि 500 सिधै।
पोखराको बेइज्जत गरी यार।
होइन सिधै कुरा हो, तपाईँलाई थाहा छ त बाजे, म पोखरा धेरै बस्छु नि त,
अनि टुरिस्ट एरिया हो नहोला भन्न सकिन्न। म त देखाएको छैन, यस्तो कुरा बोल्दिनँ म।
टुरिस्ट एरिया हो।
त्यहाँ चाहिँ के छ त्यहाँको विशेष त्यहाँको के हो, त्यहाँको विशेष घुम्न जाने के हो त्यहाँ के छ?
होइन साँच्चीकै हो क्या हो। पोखरा गएपछि फेवाताल जाऊ होइन, पुम्दी जाऊ, अनि फेवाताल जाऊ, डुङ्गा चढ, मन्दिर
के पोखरा मेन भनेको फेवाताल डुङ्गा चढ
हामी गयो नि, हामी
घुम।
नाइट क्लब।
सिधै गयो भने चाहिँ कसो घर पुग्छ रोबिन घर?
थेट भोटिनी मेरो घरको भरमा न म गाउँमा बस्छु। मान्छेले भन् तिमी जस्तो कि तिमीलाई चितवन भन्ने बित्तिकै हामी तिमीलाई चितवनमा
अनि कता जाने हामीलाई कहाँ राख्छ
सुन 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 सुन, ओइ ओइ भोटिनी, के गर भने तिमी, म तिमीलाई मेसेज गर्छु होइन,
हामीतिर भेट्न सकिने पनि गाउँमा हो त्यस्तो।
हामी यहाँबाट, हामी यहाँ गाडी कहाँ चढ्ने गाडी
म तिमीलाई
चितवन
चितवनबाट पोखरा जाने गाडी लाग्छ होइन, तिमीलाई के चितवनबाट पोखरा जाने गाडी लागेपछि तिमीलाई अमरसिंह चोकमा लगेर झारिदिन्छ हो। अमरसिंह चोकमा लगेर झारेपछि तिमी ट्याक्सी चढ, म तिमीलाई मेसेज गर्छु यो फलाना ठाउँमा जाऊ भनेर होइन, फोन गरिदिन्छु। अनि तिमीलाई म एउटा नम्बर दिन्छु, त्यो नम्बरमा फोन गर, ट्याक्सीवालालाई फोन देऊ, लोकेसन भनिदिन्छ, तिमी ठ्याक्कै त्यो लोकेसनमा पुग्छौ, त्यहाँ होटलमा बस्छौ हो।
कस्तो अमर सिंह भन्छ पागल, पृथ्वी चोक झरे हुन्न कहाँ?
ए पृथ्वी चोक के, पृथ्वी चोक सरी। अनि तिमीलाई ठ्याक्कै त्यहाँ झर्छौ होइन, अनि त्यहाँ झरेपछि त्यहीँको मान्छेले पनि तिमीलाई घुमाइदिन्छ क्या, त्यहीँको मान्छेले घुमाइदिन्छ क्या।
तिमीलाई फेवाताल अनि त्यहाँ पृथ्वी चोकमा डाइरेक्ट तिमी अब नारायणघाटमा पोखरा बस पार्क छ हो, त्यहाँबाट पोखरालाई गाडी चढ्ने मजाले 3 घन्टामा पोखरा पुर्याइन्छ। पोखरा पुगेपछि तिमी सबभन्दा पहिला पृथ्वी चोकमा आउँछौ, त्यो गाडी झर्ने भने पृथ्वी बस पार्क हो, त्यहाँदेखि ट्याक्सी खोज्ने अनि जाने लेक साइड लैजाऊ भने फेवाताल, अङ्ग्रेजी यहाँ लेक साइड, नेपाली यहाँ फेवाताल फेरि।
ए
अनि तिमी सर जाऊ, अनि त्यहाँदेखि अनि कायालाई भन, कायाले राम्रो होटल देखाइन्छ, अनि त्यहाँ बस मजाले फेवाताल हेर्ने बस्ने। अनि तिमीलाई कुन ठाउँ घुम्न मन लाग्छ?
ल ल।
महेन्द्र गुफा, अनि मेरो भरमा पर यार, मेरो भरमा
तिमी तिमी नघुमाइदिने नि, हामी त एक्लै त कहाँ जान्छ नि।
अनि सुन, नाइट क्लब जाऊ, नाइट क्लब जाऊ, 16 जाऊ, अनि किङ लन्च जाऊ, हामी गएको ठाउँमा किङ लन्च जाऊ, दिउँसोमा घुम, रातिमा घुम।
पर। पुम्दी जाऊ, पुम्दी भुम्दी जाऊ, महेन्द्र गुफा अनि म्युजियम जाऊ, बेगनासताल जाऊ, बेगनास।
तिमी के अरे सुन्नु न, तिमी ठुलो कुरा त गर होइन, तिमी किङ र 16 जाऊ, तिमीलाई 15% डिस्काउन्ट कुरा गरिदिन्छु जाऊ।
के त्यो भनेको किङ भनेको फेरि के हो?
क्लबहरू हौ।
म पनि अहिलेसम्म गएको छैन भोटिनी, मलाई थाहा छैन यसको बारेमा।
एलओडी जस्तो
16 भनेको चाहिँ एडल्ट जस्तै हो, अनि किङ भनेको चाहिँ लाइभ म्युजिक हुने, बसेर आनन्द चिल गर्ने ठाउँ हो, रमाइलो छ, खानाहरू पनि
नाच्ने
सरङकोटमा जाऊ, एउटा
एकदम मिठो।
रक्सी नाच्ने खाने।
भोटिनी सरङकोटमा जाऊ, अनि एउटा मान्छेको ज्ञान, एउटा मान्छेको 11,000 लाग्छ अरे, अनि प्याराग्लाइडिङ गरेर आकाशतिर उड्ने हो, त्यस्तो गर मन लाग्यो।
अँ छ, त्यही त्यही हो। अँ सरङकोट जाऊ।
त्यो चमेरो गुफा छ, दुनियाँ छ नि पोखरा घुम्ने ठाउँ,
खुट्टामा बाँधेर
ए पोखरा त कति छ कति।
पुम्दी घुम्दी।
हाम फालिदिने, खुट्टामा फाल्न हाम फालिदिने, खुट्टामा बाँधेर,
मैले गाडी खसालेको ठाउँ जाऊ,
तपाईँ पुम्दी गएर फर्किँदा होइन गाडी खसेको?
खुट्टामा बाँधेर हाम फालिदिने।
डेभिड फल्स एकदम राम्रो चिनेको ठाउँ डेभिड फल्स छ।
त्यो खुट्टामा बाँधेर हामी त बन्जी जम्प हो, बन्जी त्यो त कुस्मा हो, पोखराबाट अलि अगाडि।
बन्जी जम्प।
पागल व्यञ्जन नगर, अलिकति पनिसमेन्ट गेम खेल्यो भन्दैमा दर मुटु बनाएर बन्जम त गाह्रो हुन्छ।
बन्जी त गाह्रो हुन्छ। ओ गाइस डबल ट्याप गरौँ न।
प्याराग्लाइडिङ गर
अँ
ल ल ल, त्यस्तो यस्तो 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 चलाउँछु कि यस्तो यस्तो डुङ्गा चलाउँछु डुङ्गा।
हो, तर त्यसलाई कायाकिङ भन्छ, कायाकिङ भन्छ।
एकजना मात्रै बस्ने कि कट्टु लाएर?
हो त नि, त्यो काइ कट्टु लाइन लाऊ, जामा लाइन लाऊ, जेसुकै लाऊ।
जसले कटु त्यसलाई चाहे केही पनि नलाऊ मतलब भएन, तर त्यसलाई कायाकिङ भन्छ।
काइ
300-400 कति भन्छ अरे, आधा घन्टा एक घन्टा कति हो होइन, म अहिलेसम्म खेलेको छैन, तर रमाइलो हुन्छ त्यो गर्मी महिनामा एकदम विदेशीहरूले एकदम
300 भन्छ, 300।
डुब्दैन।
गरिरहेको हुन्छन्। ए यार छेउछेउमा खेल्ने हो नि त, तिमीलाई बिचमा लगाएर कसले फालिदिन्छ र?
डुब्दैन।
तिमीलाई लाइफ ज्याकेट हुन्न कस्तो डराएको।
छेउछेउमा खेल्ने, फेरि यस्तो हुन्छ नि त, लाइफ ज्याकेट हुन्छ नि त, सेफ्टी ज्याकेट लगाइदिन्छ क्या।
ठिक छ ठिक छ, ल ल जाम, ल ठिक छ ठिक छ, ल मैले चिनेँ ल।
बाइचान्स खसिहाले पनि पिन्जडा फिल्मको निखिल उप्रेतीलाई बचाउन कोही आउँछन् त्यहाँ। त्यही भएर हेर भोटिनी धेरै छ पोखरामा। म पोखरा भएर पनि
तर काइकिङ गर्न त बब्बाल मजा आउँछ यार।
अहिलेसम्म कायाकिङ गरेको छैन, अहिलेसम्म क्लब गएको छैन म, नाइट क्लब के मलाई थाहा छैन। तर भोटिनी 100% मेरो भरमा हो
खै 16 चाहिँ जाऊ है।
रोबिनी घर आउँदैन, हामी आउनु दिन्न।
भोटिनी। होइन के मेरो टाइम भयो भने पक्कै नै घुमाउँला, केही पनि साथीको नाताले घुमाउँला, तर मेरै भरमा चाहिँ नहो, किनभने म गाउँमा बस्छु के, गाह्रो हुन्छ मलाई पनि। तिमी घुम्न आएको मान्छे सकेसम्म एक साइडतिर बसेको राम्रो, म गाउँतिर एक घन्टा लाग्छ यार।
कति टाइमको कुरा के र? बाजेकोबाट त घुम्न जान कहाँ हो कहाँ हो नि, अनि लेक साइडमा बस्ने हो के, धेरै टाढा छ।
त्यही त, म त गाउँमा हो क्या, 33 पोखराको अन्तिम सिमाना 33 वडा बस्छु म,
अनि धेरै टाढा छ बाजेकोबाट त। तिमी ठ्याक्क मैले भनेको ठाउँमा गएर तिमी बस्यौ भने होइन, तिमीलाई सबै कुराहरू धेरै टाढा टाढा पर्दैन, सबै नजिकै नजिकै।
त्यही भएर लेक साइडतिर बस।
तिमी हिँड्दै हिँड्दै तिमी क्लब पनि हिँड्दै पुग्छौ, तिमी फेवाताल पनि हिँड्दै जान मिल्छ, सबै कुराहरू नजिकै नजिकै छ क्या।
टिकटकमा कमाएको पैसा फाल्ने ठाउँ हो त्यो,
अँ
हिलो खनाइ खनाइ कमाएको पैसा इन्जोय गरेर अब।
बाजेको कार छ त, बाजेको कार भयो नि, बाजेको फ्यामिली छ, बच्चा छ, फटाफट छोड्न मिल्दैन नि त गाइस, साधन छ भन्दैमा छोड्न कहाँ मिल्छ त नि, गाह्रो हुन्छ नि यार।
ओके गाह्रो हुन्छ क्या मेरो भरमा, सकेसम्म त म आम्ला होइन, टाइम आम्ला केही पनि भएन।
फ्यामिलीवाला भएको मान्छे गाह्रो हुन्छ क्या।
म अब त तिमीले
तर गाडी घुमेर आउनु के को साथीको लागि।
भन्ने बित्तिकै म तिम्रो ठाउँमा उपस्थित नहुन पनि सक्छु नि त। अनि मलाई अब पोखरा कुना काप्चा पनि थाहा छैन मलाई।
त्यही त।
यहाँनिर के भन्छ अरे राम मगर जसले भन्नुभएको मलाई थाहा छ बढी चिन्नुहुन्छ र के अस्ति राम मगर कि राम मगर राणा मगर के
ए हाम्रो दाइ छिमेकी दाइ, छिमेकी दाइ हो।
उहाँ चिन्नुहुन्छ, घुमाइदिन्छु भन्नुभएको,
देखिनुहोस् त। Guys double tap everyone.
घुमाइदिनु चिनाइदिनु भयो अरे, चिन्नु भयो अरे।
के हो दाइ भाउजूलाई भनिदिउँ?
सबै क्लबको नाम चेन्ज भएछ त अरे।
रोबिन त टोकोमा आउँछु घुम्दिन्छु भने नसक्ने रे।
पोखरा अर्को लेख्छ
होइन, उहाँ फ्यामिली भएको मान्छे गाह्रो हुन्छ नि गाइस।
होइन
होइन, यस्तो हो क्या, म के भन्छु भने घुमाउन मन उसलाई पनि हुन्छ, साथीहरू आउँदा भेट्न मन उसलाई पनि हुन्छ। फ्यामिली भएको मान्छे कस्तो हुन्छ नि, हामी जस्तो चाहेर फटाफट जान सक्दैन क्या, फ्यामिली
हो नि,
घुमाउन
बच्चा भएको मान्छे
भनेको बेला भनेको
घुमाउन के को
साधन छ भन्दैमा घुमेको हिँड्न पाउँदैन क्या।
भन्ने बेला म तिमीले भनेको ठाउँमा म उपस्थित नहुन पनि सक्छु कि, त्यही भएर अब
अनि
हुन्छ हुन्छ, केही छैन केही छैन,
त्यही भएर
त्यही त।
ओके ओके ओके, केही छैन।
सकेसम्म त म आम्ला नि त केही पनि भएन होइन। अब यति टाढादेखि आएपछि अब पोखरामा आएपछि अब पोखरामा आफूले चिनेको मान्छे भएपछि एउटा भेट्ने आश हुन्छ पक्कै पनि।
हेलो हेलो हेलो।
तर 100% अब म तिमीलाई भेट्छु नै भन्न सक्दिनँ नि त, कुनै पनि कारणवश भेट्न सकेन त म त बेकुफ हुन्छु।
त्यही त।
घुमाइदिन्छु भोटु रे।
त्यही भएर मसँग राम्रोसँग घुम, इन्जोय गर, हेर हाम्रो पोखरामा स्वागत छ। बरु कहिले आउने भन, आउनुभन्दा अगाडि गर, सकेसम्म टाइम मिलाउँछु।
आउनुभन्दा एक दुई दिन अगाडि खबर गर्छु।
यो बाजेलाई भन्दा त मलाई धेरै थाहा छ होला हौ पोखरामा त।
म खासै घुम्न पाउन्न कहाँ यार, रातिमा हिँड्ने पाउन्न यार, श्रीमतीले जान दिन्न यार। म कहिले पनि
ओइ पोखरा गएर माझीकुना गएर माछा खाएन भने पोखरा गएको कामै छैन। माझीकुना चाहिँ माछा खान जाऊ है, माछा र बियर खाएर आनन्द माझीकुना चाहिँ जानुपर्छ या।
माझी कुना चाहिँ लैदिउँला, नजिक पर्छ मेरो बेगनास्थान नजिक पर्छ
माछा खान जाने,
अँ माझीकुना
भोटे नि।
माछा खान जाने माछी कुनी रे, के हो नाम?
चाहिँ
माछी कुनी पागल, माझी कुना बाउलाई।
माझीकुना माझीकुना बेगनासताल।
माछा खान जाने रे राणा राणा मगर भन्नु।
ल ल म 11 बजी अब जान्छु यार है।
ल ल ल ल ल, म पनि जान्छु ल।
भोटे नि कहाँ ल, म त 7 घन्टा गाडी चलाएको, म निन्द्रा लाग्यो, म जान्छु है।
ल ल ल ओके ओके, सुत्नु सुत्नु रेस्ट गर्नु।
म पनि जान्छु ल।
ल ल ओके गाइस ओके
ल बाई बाई कहाँ, ल
ल ल।
Bye everyone.
By Bhote नि,
नामै मेरो कोया भयो यार।
नाम पनि कया। ल साथीहरू है, आजलाई हामी जान्छौँ है। 5700 मित्र हामीसँग हुनुहुन्छ है, धन्यवाद सबैलाई। एकदमै अलि थकै लागेको छ, डरछिरा भन्नुभएको छ। बिहा गर तिमीलाई थाहा हुन्छ केटा, बिहा गर त तिमीलाई थाहा हुन्छ क्या। बिहा भने भन्नुभएको छ केटा, घरमा झगडा पऱ्यो भो नगर यार, अब म भेट्दिनँ म। कस्तो नभन्ने कुरा प्याच्च भनेको छु, श्रीमतीले थाहा पाए मार्छ अब। अलिकति च्यावलीसँग भेट्ने इच्छा थियो, त्यही पनि हरायो केटा। यसो अन्तसँग गएर भोलि एउटा पनि टिकटक बनाउने इच्छा थियो, माका श्रीमतीले प्याट सत्य कुरा बोल्दा गाली खायो यार। जिस्केको रे, कहाँ जिस्किने, जिस्केको त हो नि, सबै कुरा श्रीमतीले थोरै पचाउँछ यार, गाह्रो छ नि। ल है, 5400 मान्छे हामीसँग हुनुहुन्छ। म एकदम थाकिरहेको छु आज चाहिँ, सुत्नुपर्छ केटा हो, भोलि विशेष कार्यक्रम छ होइन। अनि आज हामी राम्रोसँग आइयो, धन्यवाद छ। कतिले काठमाडौँमा welcome to Kathmandu भन्नुभएको छ। विशेष काठमाडौँ भन्नुभएको सबैलाई एकदमै सम्झिरहेको छु, एकदम मिस गरिरहेको छु साथीहरू है। राम्रोसँग बस्नु होला, आराम गर्नु होला तपाईँहरू पनि है त। आज र भोलि म पनिसर गेम खेल्दिनँ, पर्सि चाहिँ जहाँसम्म पर्सिदेखि गेम खेल्नुपर्छ, रमाइलो गर्नुपर्छ केटा हो साथीहरू है त। सबलाई सम्झिरहेको छु, माया छ है त। Thanks for welcome me in the hall, welcome in the Kathmandu. ल गाइस, कता बस्नु भएको छ भन्नुभएको छ। म यति बेला गोङ्गबुको एउटा बस पार्कमा छु है। गोङ्गबु एउटा बस पार्क, गोङ्गबु बस पार्कको छेउमा एउटा दिपसागर होटलमा छु। हाम्रो होटलवाली अनिता श्रेष्ठ उहाँको होटलमा छु। उहाँ तलपट्टि हुनुहुन्छ, हामी चाहिँ माथिपट्टि छौँ। ल गाइस, पछि भेटौँला। Thank you, bye guys.